नमः। अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरणकमलेभ्यो नमः। कृष्णस्त्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफपातपीते कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके, हे कृष्णानन पङ्कज भ्रमरिके कृष्णप्रिये माधवी, हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी, हे श्री ललितादिका प्रिय सखी प्राणाधिपे पाहि माम्। शुक्लां ब्रह्म विचारसार परमा माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। उल्लङ्घ्य सिन्धो सलिलं सलिलं यशोकवह्निं जनकात्मजाया आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भूतेर्महद्भिर्य इमा पुरो विभु निर्माय शेते यदमोषि पुरुषा। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि। परमानन्दमय परात्पर अखिलेश्वर आनन्द कन्द ब्रजचन्द श्री यदुकुलभूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवांश कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद्भागवत महापुराणको यस दिव्य परिसरमा भागवतका कथामृत श्रवण गर्न पाल्नुहुने सम्पूर्ण भक्तजनहरू तथा देश विदेशबाट सामाजिक सञ्जालको माध्यमबाट प्रसारित यस भागवत महापुराणलाई श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरू, हजुरहरू सबैमा शतशः साधुवाद अर्पण गर्दै अनन्त कोटि ब्रह्माण्डका नायक भगवान श्री कृष्णचन्द्रको यो साक्षात प्रत्यक्ष वाग्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण अन्तर्गत भागवतका 10 लक्षणहरूको चर्चा गराउने क्रममा मैले प्रातःकालीन सत्रमा प्रथम पहिलो लक्षण सर्गको विशेष प्रतिपादन गरेँ, व्याख्या गरेँ। अब आज हामी दोस्रो लक्षणमा प्रवेश गर्दैछौँ, जसको नाम हो विसर्ग। सर्ग भनिन्छ सृष्टिलाई अनि विसर्ग भनिन्छ सृष्टिको विस्तारलाई। स्वयंभुव मनुअरु शतरूपा जिनते भए नर सृष्टि अनुपा। ब्रह्माजीको शरीर दुई भागमा विभाजित भयो, दाहिने भागबाट पुरुष, देब्रे भागबाट नारी। तिनै स्वयंभुव पुरुष र शतरूपा नारी जो हुनुहुन्थ्यो उहाँहरूले विवाह कर्म गर्नुभयो। मैथुनी परम्परामा आबद्ध भएर 5वटा सन्तानको जन्म दिनुभयो। तिनै 5 सन्तानबाट भएका विस्तारित सन्ततिहरूको वर्णन नै विसर्ग हो। अर्थात् स्वयंभुवका 5 सन्तान, 3वटी कन्या, 2वटा पुत्र, आकुति, देवहूति, प्रसूति, प्रियव्रत र उत्तानपाद, यिनै 5 सन्तानको जो वर्णन गरिएको छ, वंश विस्तार गरिएको छ, त्यही विस्तार नै भागवतको दोस्रो लक्षण हो, जुन अब हामी श्रवण गर्दैछौँ। रसातलमा डुबेकी पृथ्वीलाई भगवानले वराहको रूप धारण गरेर आफूलाई सर्वेसर्वा मान्नेवाला दैत्यराज हिरण्याक्षलाई वध गर्दै जलमाथि पृथ्वीलाई पुनः स्थापित गर्नुभयो। सनकादि ऋषिहरूद्वारा श्रापित भएका भगवानका दुई पार्षद जय र विजय, जसले सनकादिको अपमान गरे। सनकादि दर्शन गर्न जानुभयो वैकुण्ठमा। भगवानको वैकुण्ठको मूलद्वारमा बसेका जय र विजय नाम गरेका पार्षदले सनकादिको हँसी उडाए, मजाक गरे। यति साना साना 5 वर्षका बालक, नङ्ग धडङ्ग भएका बालक आज भगवानको दर्शन गर्न आउँदैछन् भाइ, तिमीहरूलाई मार्ग निषेध छ, तिमीहरूलाई बाटो बन्द छ। सनकादिले भन्नुभयो, कामना, क्रोध अनि लोभ ये तिनटै दुर्गुणले आच्छादित भएको अरे जय र विजय, अझै पनि तिमीहरू भगवानको द्वारमा पार्षद बनेर बस्न लायकका छैन। भगवानको पार्षद बन्न त स्वयं भगवतमय बन्नुपर्छ। क्षमा बढन को चाहिए छोटन को उत्पात, कहा विष्णु का घट गयो भृगुने मारी लात। भृगुजीले भगवानको छातीमा बेसरी लात्ती प्रहार गर्दा भगवानले के भन्नुभयो भृगुलाई? अरे ब्राह्मण देव, हजुरको त्यो कोमल कोमल चरणारविन्द मेरो छातीमा प्रहार गर्दै गर्दा मलाई त केही भएन, किनभने मेरो छाती त वज्र जस्तो कठोर छ। वज्र जस्तो कठोर छातीमा हजुरको कोमल चरणारविन्द बज्रिँदा कतै हजुरको कोमल चरणमा पीडा पो पुग्यो कि, त्यसको लागि म क्षमा प्रार्थी छु। यति सहन भाव और क्षमाको भाव भगवानले दर्शाउनु भयो। भृगुजीले घोषणा गर्नुभयो, संसारमा ब्रह्माण्डमा सबैभन्दा क्षमाशील भगवान यदि कोही हुनुहुन्छ भने नारायण हुनुहुन्छ। त्यस्ता नारायणको पार्षद बनेर पनि अझै तिमीहरूमा काम क्रोध लोभ गएको छैन अघि। त्यसकारण हेर, तिमीहरू भगवत पार्षद बन्न अझै योग्य छैनौ, जाऊ श्राप दिन्छौँ हामी तिमीहरूलाई, 3 जन्मसम्म राक्षस योनिमा भट्किनु परोस्। सनकादिले दिनुभएको श्रापलाई अनुमोदन गर्दै तिनै जय र विजय यो संसारमा 3 पल्ट राक्षस भए। एकपल्ट हिरण्याक्ष र हिरण्यकश्यपु बनेर आए, एकपल्ट रावण र कुम्भकर्ण बनेर आए, एकपल्ट शिशुपाल र दन्तवक्त्र बनेर आए। हिरण्याक्ष र हिरण्यकश्यपु भनेको क्रोधको परिणाम, रावण र कुम्भकर्ण कामको परिणाम, और त्यसपछि शिशुपाल र दन्तवक्त्र लोभको परिणाम। 3 जन्मसम्म राक्षस योनिमा प्रवेश गरेपछि त्यसपछि पुनः उनीहरूको मुक्ति भएको कथा विभिन्न पुराण उपपुराणमा श्रवण गर्न पाइन्छ। त त्यही श्रापको कारणले गर्दा पनि जय र विजय पार्षद आज कश्यपकी पत्नी दितिको गर्भमा प्रवेश गरे।
दितिलाई थाहा भयो मेरो गर्भमा डरलाग्दा दुई राक्षसहरू आएका छन्। दितिले डरले पनि ती दुई राक्षसहरूलाई जन्म दिनु भएन। 100 वर्षसम्म गर्भमा धारण गर्नुभयो। कश्यप ऋषिको बारम्बारको प्रार्थना पश्चात दितिले 100 वर्षपछि बल्ल दुई छोरो जन्माउनु भयो। भागवतमा यस्तो वर्णन आउँछ। अरे हेर, श्री कश्यप ऋषिले वरदान दिँदै भन्नुभयो, हेर दिति, तिम्रो गर्भमा रहेका छोराहरू दुष्ट भए पनि चिन्ता नगर, पुत्र दुष्ट भएर के भयो, पौत्र बडा सद्गुणी हुनेछ, वरदान दिनुभयो। त्यही वरदानको परिणाम पुत्र हिरण्यकश्यपु दुष्ट भए पनि हिरण्यकश्यपुका पुत्र प्रहलाद भगवानको परम भक्त हुनुहुन्छ, जुन प्रहलादको कथा हामी श्रवण गर्ने नै छौँ। त त्यही श्रापको परिणाम भनौँ, हिरण्याक्ष र हिरण्यकश्यपु दितिका दुई पुत्र बनेर आए, जुम्ल्या पुत्र बनेर। ज्येष्ठ पुत्र हिरण्याक्ष र कनिष्ठ पुत्र हिरण्यकश्यपु। हिरण्य इव अक्षिणिर इव यस्य स इति स हिरण्याक्ष, जसको आँखा नै सुनको छ त्यसलाई हिरण्याक्ष भनिन्छ। हिरण्याक्ष भनेको जसको आँखा सुनको छ। सुनको आँखा भनेको जो सुत्दा पनि, उठ्दा पनि, बस्दा पनि, जतिखेर पनि सुन भनेको सम्पत्ति, सम्पत्तिमा मात्रै लिप्त भइरहन्छ। सम्पत्तिको आडमा रहेर जो बलको अभिमान गर्छ त्यस्तो अभिमानी जीवात्मा नै हिरण्याक्ष श्रेणीका जीव हुन्। त्यही भएर हिरण्याक्ष बडा बलशाली पनि थिए और अभिमान युक्त पनि थिए। अभिमानी जीवात्मालाई परमात्मा तुरुन्त अभिमान नष्ट गर्नुहुन्छ। त्यसको त्यो बलको अभिमान, त्यो घमण्ड जसलाई नष्ट गर्न भगवान स्वयं वराहको रूपमा अवतरित हुनुभयो। जुन वराह भगवानले हिरण्याक्षलाई मार्नुभयो, यी कथाहरू हजुरहरूले अघि सुनि नै हाल्नुभयो। त्यसैले शास्त्र भन्छ, अभिमान रहित जीवात्माले मात्रै परमात्माको कृपा कटाक्षको पात्र बन्न सक्छ। अभिमान सहित जीवात्मा पावन जीव पनि पतित बन्दछ। त्यसैले हेर्नुहोस्, अभिमानलाई परित्याग गर्नुपर्छ। सुन्दर भाव। लक्ष्मण जस्ता देवर थिए सीताजीको साथमा, आखिरमा पर्नु पर्यो रावणको हातमा। चारै दिनको जिन्दगीमा नगर अभिमान। स्वयं जगत जननी जानकी, भगवान श्रीरामकी आह्लादिनी शक्ति, त्यस्तै जानकी जसको संरक्षण स्वयं लक्ष्मणजीले गरिरहनु भएको थियो। लक्ष्मणजी भनेको सङ्कर्षणको अवतार, शेषनागको अवतार। जुन शेषनाग भन्दा बलशाली यो जगतमा अरू कोही छैन। त्यस्ता बलका पुञ्ज लक्ष्मणजी स्वयं रक्षक बनेर बस्नुभएकी माता जानकी, भगवान श्रीरामकी आह्लादिनी शक्ति जानकीजीलाई पनि रावणले यस्तो छल गर्यो कि जोगीको रूप धारण गरेर आएर भिक्षा माग्ने बहानामा सीताजीलाई चोरेर लगेर लङ्कामा लगेर राखेको कुरा सायद रामायणमा हजुरहरू सबैले थाहा पाउनुभएकै छ। किन? म अत्यन्त सुन्दरी छु। यति रूपवती शत्रु भन्छ के शास्त्रले। सौन्दर्यताको थोरै अभिमान थियो माता सीतामा। अभिमानको परिणाम भगवानले चाहेरै, भगवानको इच्छानुसार नै आज रावणले सीताजीलाई हरण गर्यो। रामायणमा यस्तो कथा आउँछ। त्यसैले अभिमान रहित जीवात्मा बन्नुपर्छ। शास्त्र भन्छ, रूप यौवन सम्पन्ना प्रभुत्वम विवेकिता एकेकमपि नार्थाय किमु अत्र चतुष्टयम्। रूपको अभिमान, रूप भनेको म राम्रो छु, सुन्दर छु भन्ने अभिमान, आफ्नो जवानीको अभिमान, तेस्रो विद्वताको अभिमान, म विद्वान छु, पूर्ण छु, सर्वज्ञ छु, जान्ने छु, मै ठुलो हुँ, यस्तो प्रवृत्तिको भाव र मूर्ख प्रवृत्ति। यो चारवटा चिज मध्येमा एउटै मात्रै चिज यदि हाम्रो जीवनमा छ भने शास्त्र भन्छ चारै चिज चाहिँदैन, एउटैले जीवनलाई अधपतनतर्फ लैजान्छ, अधोगतितर्फ लैजान्छ। अर्को कुरा, पाँच पाण्डव पति थिए द्रौपदीको साथमा, आखिरमा पर्नु पर्यो दुशासनको हातमा। चारै दिनको जिन्दगीमा नगर अभिमान। पाँच पाण्डव त भई जसका पतिदेव थिए, कसका? द्रौपदीका।
यति शक्तिशाली थिए पाँच पाण्डव, सायद कथा सबले सुन्नुभएकै छ, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। भगवान किरातेश्वरलाई, भगवान शङ्करलाई समेत परास्त गरेका पाण्डवहरू, हैन? शिवजीलाई परास्त गरेर शिवजी खुसी भएर पाशुपत अस्त्र दिनुभएको थियो अर्जुनलाई। के अरे शिव पुराणमा यस्तो कथा आउँछ। स्वर्गका राजा, देवताका राजा महाराज इन्द्रलाई परास्त गरेर इन्द्रको वज्र समेत पाण्डवहरूले लिएका थिए। त्यस्ता शक्तिशाली पाण्डवको सामनेमा हेर्नुहोस् त द्रौपदीको चीरहरण गर्दैछ दुशासनले। दुशासनले त्यस्तो कुकृत्य गर्दै गर्दा पनि आज पाण्डवहरू निरीह लाचार बनेर शिर झुकाएर बस्नुभयो, त्यसको प्रतिकार गर्न सक्नु भएन। किन? किनभने द्रौपदीलाई अभिमान थियो कि मेरा पतिदेव भन्दा शक्तिशाली यो जगतमा कोही छैन। त्यो अभिमानको परिणाम दुशासनले हेर्नुहोस् त द्रौपदीको अभिमानलाई भङ्ग गरिदिए। कृष्ण जस्ता मामा थिए अभिमन्युको साथमा, उत्तराले बस्नु पर्यो विधुवाको भेषमा, चारै दिनको जिन्दगीमा नगर अभिमान। अनन्त कोटि ब्रह्माण्डका नायक भगवान श्रीकृष्ण नै जसको मामा हो, कसको? अभिमन्युको, हैन? अभिमन्युको मामा भगवान श्रीकृष्ण। भगवान श्रीकृष्ण जो स्वयं जगतको अधिपति और जसको कारणले, जसको संकल्पले महाभारतको युद्ध संरचना भएको थियो। तर अभिमन्यु 16 वर्ष, 16 वर्षकै अभिमन्युमा अलिकति घमण्ड के भयो भने म भन्दा शक्तिशाली बलशाली कोही छैन, चक्रव्यूहमा प्रवेश पनि गर्न सक्छु, तोड्न पनि सक्छु, यो अभिमान थियो। अभिमानले चक्रव्यूहमा, कौरवको चक्रव्यूहमा प्रवेश गरे, बाहिर निक्लिन सकेनन्। अन्ततोगत्वा अभिमन्युले मर्नु पर्यो। अभिमन्युले मरेको परिणाम जीवनभर उत्तराले वैधव्य जीवन अपनाउनु पर्यो, विधवा भएर बस्नु पर्यो। यसको मतलब के हो भने परमात्मा अभिमानी जीवात्मालाई कदापि संरक्षण गर्दैन के, अभिमान तुरुन्तै नष्ट गरिहाल्नुहुन्छ भगवानले। त्यसैले जय र विजयको त्यो अभिमान, हिरण्याक्षको त्यो डरलाग्दो अभिमान, त्यसलाई नष्ट गर्न पनि भगवानले अघि भर्खरै सुँगुरको जस्तो स्वरूप धारण गरेर, वराहको रूप धारण गरेर भगवानले हिरण्याक्षलाई मार्नुभयो। परिणाममा पृथ्वीको संरक्षण गर्नुभयो, पृथ्वीलाई जलमाथि पुनर्स्थापित गर्नुभयो। ब्रह्मालाई इसारा गर्नुभयो, ब्रह्मदेव अब आफ्नो सृष्टि अगाडि बढाउनुहोस्। त्यसपछि ब्रह्माजीले आफ्नो सृष्टिलाई अगाडि बढाउन लाग्नुभयो। गोविन्द भगवानको
जय।
स्वयंभुव मनु अरु शतरूपा। ब्रह्माजीले स्वयंभुव मनुलाई आदेश दिनुभयो, हे स्वयंभुव मनु, अब तिम्रो काम भनेको मनुष्यको सृष्टि अगाडि बढाउनु। स्वयंभुव र शतरूपाले 5वटा सन्तान जन्माउनु भएकै थियो, हैन? 3टी छोरी हुनुहुन्थ्यो, 2टा छोरा हुनुहुन्थ्यो। जेठी छोरी आकुति, माइली देवहूति, कान्छी प्रसूति। छोराहरूमा जेठो प्रियव्रत, कान्छो उत्तानपाद। यिनै 5वटा सन्ततिबाट अब संसारमा मनुष्यको सृष्टि यसरी अगाडि बढ्यो, जुन मनुष्यको सृष्टिमा तपाईँ हामी पनि आज छौँ। हजुर, हामी पनि आज विद्यमान। स्वयंभू मनुले जेठी छोरी आकुतिको विवाह रुचि नाम गरेको प्रजापतिसँग गरिदिनु भयो। ब्रह्माजीको मानस पुत्र हुनुहुन्थ्यो रुचि, बडा शक्तिशाली महर्षि हुनुहुन्थ्यो। रुचि प्रजापतिसँग विवाह गरिदिनु भयो, तर एउटा शर्तमा, हे ऋषिवर, मेरी कन्यामा हजुरलाई दान गर्दैछु, तर मेरी यति यति लाडिली यो कन्या, यसको गर्भबाट जन्मिएको पहिलो सन्तान चाहिँ हजुरले मलाई ल्याएर दिनुपर्छ, ताकि म त्यसलाई धर्म सन्तानको रूपमा राख्नेछु। यो शर्त गरेर आफ्नो जेठी छोरी रुचिलाई दिनुभयो। समयको अनन्तर आकुतिको गर्भबाट भगवान नारायण स्वयं यज्ञको रूपमा प्रकट हुनुभयो, जसलाई हामी यज्ञ नारायण भनेर सम्बोधन गर्छौँ। बोलिए यज्ञ भगवानको यज्ञ नारायण प्रकट हुनुभयो।
जय।
यज्ञ नारायणलाई स्वयंभू मनुले धर्मपुत्र बनाएर राख्नुभयो। यस्तो कथा आउँछ पुराणमा। र पछि उनै आकुतिको गर्भबाट माता लक्ष्मी स्वयं पुत्री बनेर प्रकट हुनुभयो, जसको नाम राखियो दक्षिणा। त पछि गएर सृष्टि विस्तार गर्नको लागि अघिका यज्ञ अहिलेका दक्षिणा दुवैलाई विवाह गर्ने आदेश दिइयो। दुवैजनाले विवाह गर्नुभयो। 12वटा छोरा जन्मिए, तोष, प्रतोष, सन्तोष, शान्त, भद्र, इडस्पति आदि नाम गरेका यी 12 भाइ छोरा भए।
तुषित नाम गरेको देवता बनेर उनीहरू स्वर्गमा रहे। पछि उनीकै छोराछोरी, भान्जा भान्जी, नाति पनाति गर्दै गर्दै उहाँहरूकै वंश यसरी बढ्यो, यसरी बढ्यो, स्वयंभुव नाम गरेको मन्वन्तर उहाँकै सन्ततिले ढाकियो। यस्तो कथा आउँछ पुराणमा, हेर्नुहोस्। त्यस कारणले यज्ञ पतिदेव हो भने दक्षिणा पत्नी हो। यज्ञ भनेको नारायण हो, दक्षिणा भनेकी लक्ष्मी हो। पति पत्नीको एकरूपता पश्चात पूर्ण अङ्ग मानिन्छ। त्यही भएर यज्ञ गरेको बेलामा धन चाहिन्छ। यदि धन छ भने यज्ञ गर्नुपर्छ। धना धर्मं ततः सुख। यज्ञ र धन एक आपसमा अनुन्याश्रित सम्बन्ध, पति र पत्नी समान मानिन्छ। जेठी छोरीबाट यसरी सन्तति विस्तार भयो। अब माइली छोरी देवहूति, देवहूतिको विवाह गर्ने बेला भयो। विवाहको योग्य हुनुभयो माता देवहूति। त्यतिखेर ब्रह्माजी महाराजको छायाबाट एउटा छोरो जन्मिनु भएको थियो। छायाया कर्दमो जज्ञे, आफ्नो छायाबाट एउटा पुत्रको संकल्प गर्नुभएको ब्रह्माजीले त्यो पुत्रको नाम राख्नुभयो कर्दम। पहिले पहिले मानस सृष्टि हुन्थ्यो क्या हजुर, मनले संकल्प गरेपछि कार्य सिद्धि भइहाल्थ्यो। अब अहिले त त्यस्तो छैन, हेर्नुहोस्। अहिले त मनले सोचेको भरमा कार्य सफल हुँदैन। अहिले त कर्म गरेपछि मात्रै कार्य सफल हुन्छ। त्यो पनि कार्य सफल हुन्छ कि हुँदैन कुनै ग्यारेन्टी छैन। किनभने यतिखेर हामी हर चिजमा अपूर्ण छौँ। न मनमा शुद्धता छ, न आचरणमा शुद्धता छ, न वाक सिद्धि छ, न तपस्या सिद्धि छ, हैन, न साधन सिद्धि छ। केही छ त हामीसँग? केही छैन। बस कुनै कुराको सिद्धि छैन, कुनै कुराको शुद्धता छैन, कुनै कुराको पनि नियम निष्ठा पूर्णता छैन। त्यही भएर पनि हामीले मानस मनले गरेको संकल्प पूर्ण हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। ब्रह्माजी त हर तरहले सर्वसमर्थवान, छायालाई हेर्नुभयो, कति राम्रो मेरो छाया, एउटा छोरो भए पनि हुन्थ्यो भन्नुभएको, त्यहीँबाट छोरो जन्मितको, त्यही छोरोको नाम राखियो कर्दम। कर्दमजी पढ्दै बढ्दै बढ्दै जानुभयो। ब्रह्माजीले कर्दमजीलाई भन्नुभयो, हे कर्दम, तिमी मेरो पुत्र हौ, त्यही भएर पुत्रको परम धर्म पिताको आदेशलाई परिपालन गर्नु। जाऊ तिमी गएर तपस्या गर, भगवानलाई प्रसन्न बनाऊ। भगवानले के चाहियो भन्नुहुन्छ, एउटी सुन्दरी कन्याको याचना गर, तिनै कन्यासँग विवाह गर, सन्तानको विस्तार गर, ती सन्तानका अरू सन्तति हुन्छन्, यसरी सन्तान विस्तार हुँदै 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 तिम्रो वंशको वृद्धि हुन्छ, जाऊ मेरो यो आदेश हो। ब्रह्माजीको आदेशलाई बडा प्रेम भावका साथ स्वीकार्नुभएका कर्दमजीले 10,000 वर्षसम्म सरस्वती नदीको किनारमा गएर तपस्या गर्नुभयो। भागवतमा यस्तो वर्णन आउँछ, सरस्वत्यां तपस्तेपे सहस्राणां समादश। 10,000 वर्ष तपस्या गर्नुभयो। किन गर्नुभयो तपस्या भन्दा एउटी राम्री सुकुमारी कन्यासँग विवाह गर्न पाउँछु कि भनेर, कन्यादान लिन सक्छु कि, त्यसको लागि योग्य बन्छु कि भनेर। कन्यादान पञ्चमहादान मध्येको एउटा उत्कृष्ट दान हो। कन्यादान, सुवर्णदान, धेनुदान, अन्नदान, भूमिदान, यो पाँचवटा दान पञ्चमहादान भन्छ शास्त्रले। हुन त दियते इति दानम, हजुरले जे दिनुहुन्छ त्यो त दानै हुन्छ, तर पनि यो पाँचवटा चिज यस्तो अमूल्य दान हो, यस्तो अक्षय दान हो, जुन दान लिनेवालामा पनि योग्यता हुनुपर्छ, दिनेवालाले पनि योग्य भएर दान गर्नुपर्छ। त्यस्तो दानको महत्त्व हाम्रो शास्त्रले बताउँछ। त्यही भएर कर्दमजीले सोच्नुभयो, विवाह गर्नु भनेको कन्यादान लिनु हो, यदि अयोग्य भएर मैले दान लिएँ भने दातारो नरकम यान्ति, दिनेवालाले अयोग्यलाई दान गर्यो भने, लिनेवाला अयोग्य भएर दान लियो भने लिने र दिने दुईटै रौरव नरकमा प्रवेश गर्छन्। पद्मपुराणमा यस्तो लेखेको छ। त्यही भएर दान दिँदा पनि लिँदा पनि बहुत विचार गर्नुपर्छ। त्यसमा पनि कन्यादान, मैले अघि दानले अक्षय फल प्राप्ति हुन्छ। कर्दम प्रजापतिले 10,000 वर्ष तपस्या गर्नुभयो अन्तःकरणलाई शुद्धिकरण गर्न। किन त भन्दा भगवानलाई प्रसन्न बनाउन। भगवानको अहेतुकी कृपा नबन्दे भगवान श्री नारायणले दर्शन दिनुभयो कर्दमजीलाई। बडा गदगद हुनुभयो कर्दमजी, भगवानको सुन्दर स्तुति गर्न लाग्नुभयो।
जुष्टं बताद्याखिल सत्त्वराशे सांसिध्यमक्षणस्तव दर्शनान्न यद्दर्शनं जन्मभिरिद्य सद्भिः रासासते यो गिनरूढयोगा। हे प्रभु, हे नाथ, हजुर त स्तुति गर्न योग्य होइबक्सन्छ। सम्पूर्ण सत्वगुणको आधार त हजुर नै हो नि प्रभु। योगीहरू पनि उत्तरोत्तर राम्रो योनिमा जन्म लिएर पनि अन्तिममा योगस्थ भएर रहे पनि हजुरको चरणको दर्शनको इच्छा गर्छन् प्रभु। त्यस्तो चरण, त्यस्तो अमूल्य चरण जसलाई योगीहरूले समेत दर्शन गर्न पाएका छैनन्, आज म कति भाग्यमानी रहेछु, हजुरको चरणको दर्शन गर्ने सौभाग्य प्राप्ति गरेँ। मेरा यी आँखाहरू आज सफल भए। हे प्रभु, हजुरको चरण कमल त भवसागरबाट पार हुने एक प्रकारको जहाज समान हो। जसले हजुरको चरणको आश्रय ग्रहण गर्यो नि, उसले समुद्रमा जहाज चढे जस्तो भयो। त्यही भएर आज म आफूलाई सौभाग्यशाली ठान्दछु ताकि हजुरको चरणको दर्शनको सौभाग्य प्राप्ति गरेँ। भगवानले भन्नुभयो, कर्दमजी, तपाईले मेरो तपस्या किन गर्नुभएको, के चाहियो तपाईलाई भन्नुहोस्। कर्दमजीले भन्नुभयो, प्रभु, हजुरको चरणको चिन्तन गरिसकेपछि अन्तःकरणमा कुनै पनि प्रकारको अभिलाषा रहँदैन प्रभु। आशा, तृष्णा, माया, ममता, मोह, यी सबै कुरा नष्ट भएर जान्छन्। मेरो अन्तःकरण पवित्र भएको छ। हजुरको चरणको बस भक्ति गर्न पाए मलाई अरू केही चाहिँदैन प्रभु। हजुरको चरणप्रति सदैव भक्ति बनिरहोस्। भगवानले भन्नुभयो, त्यो त छँदैछ कर्दमजी, तर तपाईको लक्ष्य के थियो भने एउटी सुन्दरी कन्यासँग विवाह गर्न पाए हुन्थ्यो भन्ने लक्ष्य थियो। लक्ष्यको लागि परिपूर्ण गर्नु मेरो परम धर्म हो। त्यही भएर अब तपाईले एउटी सुन्दरी कन्यासँग विवाह गर्नुपर्छ कर्दमजी, भगवानले भन्नुभयो। कर्दमजीले भन्नुभयो, म विवाह गर्दिनँ प्रभु, जबसम्म हजुरको चिन्तन गरिन तबसम्म विवाह गर्न मन लाग्यो। अब हजुरको चरणको दर्शन पाएपछि मलाई यी विषय भोग तुच्छ लागेको छ। कस्तो तुच्छ? यन्मैथुनादिगृहमेधि सुखम हि तुच्छम कण्डोयनेन करयोरिव दुःख दुःखम। संसारमा बसेर, गृहस्थ जीवनमा बसेर गृहस्थको सुखलाई सुख मान्नु भनेको हातको औँलाको बीचमा आएको लुतो कन्याए जस्तो हो प्रभु। कन्याउन्जेल आनन्द आउँछ, कन्याइसकेपछि पोल्न थाल्छ, दुख्न थाल्छ, पीडा हुन थाल्छ। प्रवेश नगरुन्जेल, हजुरको चिन्तन नगरुन्जेल मलाई विषय भोग मन पर्थ्यो। अब त त्यो विषय भोग पनि तुच्छ जस्तो लाग्छ। मलाई त्यो चाहिँदैन प्रभु, बस हजुरको चरणको भक्ति गर्न पाए भइ त गयो मलाई। भगवानले भन्नुभयो, त्यसो भनेर कहाँ हुन्छ र? ए यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। गीतामा भगवान भन्नुहुन्छ नि, ए यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। जसले मलाई जसरी भजन गर्छ म त्यसै गरी त्यसलाई फल प्रदान गर्छु। कर्दम, तिमीले विवाह गर्छु भन्यौ पहिले, अब अहिले नाइ गर्न पाउँदैनौ, तिम्रो लागि एउटी सुन्दरी कन्या खोजिदिएको छु, विवाह गर्नु। पर्सिको दिन तिम्रो कुटियामा स्वयम्भू मनु आफ्नै माइली छोरी देवहूति लिएर आउँछ, नाइ नगर्नु, भगवानको आदेश। कर्दमजीले भन्नुभयो, ठिकै छ प्रभु, अब हजुरकै आदेश छ भने म विवाह त गरौँला, तर एउटा कुरा प्रभु, विवाह गर्छु, कन्यालाई घरभित्र भित्र्याउँछु, म चाहिँ हजुरको चिन्तन गर्न जङ्गलमा आउँछु है प्रभु। भगवानले भन्नुभयो, झन् त्यसो त मिल्दै मिल्दैन। अप्रजस्यो गृहो शून्य। गृहस्थ जीवनमा प्रवेश गरेपछि त सन्तान हुनैपर्छ त कर्दमजी। सन्तान रहित गृहस्थीलाई शास्त्रले शून्य मानेको छ, प्रेतालय भन्छ शास्त्रले, प्रेत बस्ने घर भन्छ। त्यही भएर सन्तान त जन्माउनै पर्छ। कर्दमजीले भन्नुभयो, ठिकै छ, सन्तानै मैले जन्माउनु पर्छ भने त्यसो भए एउटा शर्त छ। कस्तो शर्त? मैले सन्तान जन्माउनु पर्छ भने हजुर जस्तै पुत्र मैले जन्माउन पाऊँ, मलाई अरू केही चाहिँदैन। भगवान मुसुक्क हाँस्दै भन्नुभयो, कर्दमजी, म जस्तो पुत्र त यो जगतमा न भूतो न भविष्यति, न कहिले थियो न कहिले हुन्छ। म जस्तो पुत्र कहीँ पाइन्छ संसारमा? तर पनि मेरो म प्रतिको तन्मय भावले गर्दा म तपाईसँग प्रसन्न भएको छु, चिन्ता नगर्नुहोस्। म जस्तो पुत्र नभए पनि म स्वयं तपाईँको पुत्र बनेर आउला, म तपाईँको छोरो बनेर आइहाल्छु, किन चिन्ता गर्नुहुन्छ? तर एउटा कुरा, जबसम्म म छोरा बनेर आउँदिनँ तबसम्म घर चाहिँ छोड्न पाउनु नै तपाईँले। कर्दमजीले भन्नुभयो, हुन्छ प्रभु, हजुर मेरो घरमा छोरो बनेर आएपछि म अनि हजुरको चिन्तन गर्न जङ्गलमा आउँछु है त प्रभु।
किनभने स्वतन्त्र भएर हजुरको चिन्तन गरियो भने मन पनि स्थिर हुन्छ के प्रभु। भगवानले भन्नुभयो त्यो त अब जेसुकै गर्नु, म आइसकेपछि हजुर गए नि हुन्छ। शर्त भयो एक प्रकारले। 2 दिनपछि स्वयम्भू मनु आउनुभयो अनि कन्यार्थको लागि भनेर अब हिजो अस्ति भगवानसँग वार्तालाप भइसकेको थियो। कर्दमजीले नाइ गर्नु भएन, दुवै पक्षमा सहमति भयो। ब्राह्म पद्धतिले दुवै पक्षमा धुमधामसँगले विवाह भयो। 8 प्रकारको विवाह हुन्छ हेर्नुहोस्। 8 प्रकारको विवाहमा सबैभन्दा राम्रो विवाह भनिन्छ ब्राह्म विवाहलाई। जुराएर कोराएर हेराएर गर्छौँ नि हामी विवाह, त्यो ब्राह्म विवाह हो। सवर्ण पुरुषले सवर्ण कन्यासँग सबैको सर्वसम्मति अनुरूप वैदिक पद्धतिद्वारा जुन विवाह गरिन्छ त्यस्तो विवाहलाई सबैभन्दा उत्कृष्ट विवाह भनिन्छ। त्यसरी गरिएको विवाहले भावी सन्तति पनि बडा सद्गुणी भएर जन्मिन्छन्, यसमा शङ्का छैन। कर्दम र देवहूति अब असल पत्नी र पतिदेव बन्नुभयो। पतिको परम धर्म कर्दमजीले निभाउनुभयो, पत्नीको परम धर्म माता देवहूतिले निभाउनुभयो। पत्नीको मनोरथलाई परिपूर्ण गर्दै पत्नीको प्राणलाई हर तरहले संरक्षण गर्नु पतिदेवको परम धर्म हो भने मेरो जीवन, मेरो व्रत, मेरो तपस्या, मेरो सर्वस्व पतिको चरण हो। पतिको दुःख नै मेरो दुःख हो, पतिको सुख नै मेरो सुख हो भनेर तत्समर्पित भाव देखाउनु पत्नीको परम धर्म हो। त्यसैले आफ्नो आफ्नो धर्मको संरक्षण आफैले गर्नुपर्छ। हेर्नुहोस्, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षिता। धर्मलाई हनन गर्यो भने धर्मले पनि हनन गरिदिन्छ के हजुर। धर्मलाई त्याग्नुहोस्, तपाईलाई धर्मले पनि त्यागिदिन्छ। धर्मको रक्षा गर्नुहोस्, धर्मले पनि तपाईको रक्षा गर्छ। त्यसैले आफूले जस्तो व्यवहार गर्यो धर्मले त्यस्तै गर्ने हो। तसर्थ धर्मको संरक्षण गर्नु हाम्रो परम धर्म हो। धर्म भनेको नियम। अब धर्म भनेको के हो फेरि? धर्म धर्म त भन्छन् हैन, धर्म गर्नु पाप नगर्नु भन्छन्। धर्म भनेको के हो भनेको धर्म भनेको नियम, नियम भनेको आचरण। मेरो जो नियम हो, मेरो जो कर्तव्य हो हैन, मेरो जो दायित्व हो, त्यो नियमको परिधिभित्र रहेर मैले कार्य सम्पादन गर्न सके भने त्यो मेरो धर्म हो। अहिले हजुरहरू पुराण सुन्न भनेर आउनुभएको छ। पुराण सुन्नेलाई के भन्छन्? श्रोता भन्छन् हैन। पुराण भन्नेलाई वक्ता भन्छ। त श्रोता बनेर हजुर आइसकेपछि श्रोताको परिधिभित्र रहेर श्रोताले जसरी पुराण सुन्नुपर्ने हो त्यसरी त्यही नियममा परिबद्ध भएर यदि पुराण सुन्नुभयो भने भरे घरमा गएर भने हुन्छ आज धर्म कमाएर आए भने हुन्छ। तर श्रोता चाहिँ बनेर आउनुभयो, पुराण चाहिँ सुन्नु भएन। हुन्छ नि, पुराण सुन्न भनेर आइयो, गफ गर्दै समय बितिसकेका हुन्छ। पुराण सुन्न नआएको होइन, आएको, तर अब बल्ल बल्ल भेट भएको यही पुराणमा गफ त गर्नै पर्यो भनेर गफतिर लाग्यो, अर्थोकैतिर लाग्यो भने अब हजुरले मैले धर्म गरेँ भन्न पाउनुहुन्न, किनभने हजुर त्यो परिधिभन्दा बाहिर जानुभयो। त आफ्नो नियमको परिधिभित्र रहेर नियम अनुरूप कर्म सम्पादन गर्नुभयो भने त्यसलाई धर्म भनिन्छ। त्यही भएर पतिले गर्ने धर्म अनि पत्नीले गर्ने धर्म कर्दम र देवहूतिले गर्दै जानुभयो। कार्यदासे रतौ रम्भा भोजने जननी समा विपत्सु मन्त्रिणे भर्तु सातु भार्या पतिव्रता। पतिमेव व्रतम एकम यस्य सा इति सा पतिव्रता। पति नै मेरो व्रत हो, पति नै मेरो धर्म हो, अनि पतिको सुख नै मेरो सुख हो, पतिको दुःख नै मेरो दुःख हो भनेर दृढ संकल्पका साथ पति अनुकूल बनेर बस्ने नारी नै पतिव्रता नारी हुन्छन्। तिनै नारीलाई सती नारी भनिन्छ। तिनैले गरेको धर्म नै सतीत्व धर्म हुन्छ, तिनैले गरेको कर्म नै पतिव्रता धर्म हुन्छ। पतिव्रता धर्म भनेको त्यो काम गर्नमा दासी जस्तो, विषय वासनामा रति क्रीडामा अप्सरा झैँ अतृप्त र पति अनुकूल बनेर बस्नु नारीको परम धर्म हो। भोजन गराउने बेलामा माता जस्तो, विपत्ति परेको बेलामा मित्र जस्तो व्यवहार गर्नु नारीको परम धर्म हो। माता देवहूतिले यिनै धर्मलाई अवलम्बन गर्नुभयो। कर्दम प्रजापतिको त्यो वाक सिद्धि, तपस्या सिद्धि, योग सिद्धिले गर्दा कर्दमजीले पनि माता देवहूतिलाई 100 वर्षसम्म कामग नाम गरेको विमानमा राखेर आकाशमै विचरण गराउनु भयो। पत्नीलाई आकाशमै लगेर विचरण गराएको कथा आउँछ। त्यही बेलामा गर्भाधान धर्मलाई अपनाउनु भयो। गर्भ रह्यो माता देवहूतिको। गर्भबाट 9वटी कन्याको प्रादुर्भाव भयो। घरमा 9वटी छोरी जन्मी। कर्दमजी बडा खुसी हुनुभयो। घरमा कन्याको आगमन भयो। कन्याको आगमन भएका मातापिता, कन्याको आगमन भएको मातापिता बडा भाग्यशाली, किनभने भोलि गएर उहाँहरूले कन्यादान गर्न पाउनुहुन्छ। एउटा मातापिताले एउटी कन्यालाई विधिवत यदि दान गर्न सक्नुभयो भने राजसूय यज्ञ गरेको फल प्राप्ति हुन्छ। यो विभिन्न पुराणले गर्जना गरिरहेका छन्। जसले जीवनमा राजसूय यज्ञ गर्न सक्छ उसले कहिले पनि नरकको दर्शन गर्नु पर्दैन। ल हेर्नु कति राम्रो कुरा। त्यसैले शास्त्र भन्छ पुत्र हुँदा स्वर्ग जान पाइन्छ कि पाइँदैन ठेगान छैन। हेर्नुहोस्, किनभने पुत्र कुपुत्र बनिदियो भने उसले गरेको कुकृत्यको परिणाम मातापिताले पनि भोग्नुपर्छ, मातापिता पनि नर्कको भागीदार बन्नुपर्छ। तर पुत्री भएका मातापिताले कन्यादान गर्न पाउनुभयो भने राजसूय यज्ञ गरेको फल प्राप्ति हुन्छ, स्वर्गको भागीदार बन्नुहुन्छ, यसमा शङ्का छैन। त्यसैले कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। छोरो बरु कहिलेकाहीँ कुपुत्र बन्न सक्छ, तर छोरी कहिले कुमाता बन्दिन। कर्दमजीले आफूलाई सौभाग्यशाली सम्झनुभयो, किनभने अब मैले मेरो घातबाट 9वटी कन्यालाई दान गर्न पाउने भएँ। महादान होइन, अघि मैले भनिहालेँ कन्यादान नै महादान भनेर। अक्षय पुण्य फल प्राप्ति गराउँछिन् ती कन्याले। त्यही भएर याद गर्नु, पुंनाम नरका त्रायति इति स पुत्र। जसले मातापितालाई नर्क जानबाट बचाउँछन् त्यस्तो सन्तानलाई नै पुत्र भनिन्छ। पुत्र भनेको छोरो होइन, फेरि पुत्र त संस्कृत शब्द हो। हामी पुत्र भनेपछि छोरो भन्ने अर्थ लाउँछौँ फेरि, होइन? पुत्री भनेपछि छोरी भन्ने अर्थ लाउँछौँ, अनि छोरा भने अर्कै हो, छोरी भने अर्कै हो भन्ने अर्थ लाउँछौँ। त्यो गलत कुरा हो, त्यो अल्पज्ञताको परिणाम हो। हाम्रो शास्त्रले छोरा र छोरीमा भेद दृष्टि गरेन, बरु उल्टै शास्त्र त छोरीलाई एक उच्च स्थानमा राख्दै भन्छ। वशिष्ठ महारामायणमा त लेखेकै छ, यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता। नारीको जहाँ सम्मान हुन्छ त्यहाँ देवताहरू प्रसन्न हुन्छ। नारीको सम्मान गर्नुहोस् घरमा, अरू केही गर्नु पर्दैन, देवताको मन्दिरमा जानै पर्दैन, तीर्थ घुम्न जानै पर्दैन। नारीको सम्मान गर्नुहोस्, देवताहरू तपाईँको घरमा नित्य वास गर्छन्, यसमा शङ्का छैन। अनि कति राम्रो कुरा। त्यसैले प्रकृति तीन ठाउँमा विभाजित भएर बस्छिन् कि हजुर। ती तिनै प्रकृति हुन्, ती तिनै देवी हुन्। जब वैकुण्ठमा जान्छन् महालक्ष्मी भएर बस्छिन्, ती तिनै देवी हुन्। जब स्वर्गमा जान्छन् स्वर्ग लक्ष्मी भएर बस्छिन्, ती तिनै देवी हुन्। जब दरबारमा जान्छन् राज्य लक्ष्मी भएर बस्छिन्, ती तिनै देवी हुन्। जब घरमा गएर बस्छिन् उनी गृहलक्ष्मी बन्छिन्। गृहलक्ष्मीको सम्मान गर्नुहोस्, देवताहरू प्रफुल्ल हुन्छन्, यसमा शङ्का छैन। गोविन्द भगवानको त्यसैले माता देवहूतिको गर्भबाट 9वटी छोरी जन्मिए।
जय हो।
ती 9वटी कन्याहरू बढ्दै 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 गए। ब्रह्माजीका 9 पुत्र हुनुहुन्थ्यो, मानस पुत्र। उनै पुत्रसँग कर्दमजीले विवाह गरिदिनु भयो। जसमध्येमा एउटी छोरी हुनुहुन्थ्यो अनुसुईया। अनुसुईयाको विवाह भयो अत्रि ऋषिसँग। न सुया यत्र यस्मिन् हृदय इति सा अनुसुईया। जसको हृदयमा ईर्ष्या भन्ने चिज छँदै छैन त्यस्ती पवित्र नारीलाई अनुसुईया भनिन्छ। जसको हृदयमा ईर्ष्या, राग, द्वेष, शत्रुता, कलह यस्ता दुर्गुणताले स्पर्शै गरेको छैन जसको हृदयमा भने त्यस्ती पवित्र नारीलाई अनुसुईया भनिन्छ। बडा पतिव्रता नारी हुनुहुन्थ्यो, सती नारी हुनुहुन्थ्यो माता अनुसुईया। उहाँको पातिव्रते धर्मको प्रभावले ब्रह्मा विष्णु महेश्वर पनि प्रसन्न हुनुभयो अनि माता अनुसुईयाको पुत्र बनेर जन्मिनुभयो। भागवतमा यस्तो कथा आउँछ, ब्रह्मा नै चन्द्रमा बन्नुभयो, विष्णु नै दत्तात्रेय बन्नुभयो, शिव नै दुर्वासा बन्नुभयो। ब्रह्मा विष्णु महेश्वर नै दत्तात्रेय, चन्द्रमा र दुर्वासा बन्नुभयो। त्यसैले याद गर्नु, दुनियाँमा सबैभन्दा ठुलो धर्म पतिव्रता धर्म हो, जुन धर्मलाई ब्रह्मा विष्णु महेश्वरले पनि परास्त गर्न सक्दैन। ब्रह्मा विष्णु महेश्वर समेत पराजित हुनेवाला धर्म हो पातिव्रत्य धर्म। के हजुर, जुन केवल माताहरूलाई मात्रै दिएको छ शास्त्रले, अरूलाई दिएन, पुरुषलाई दिएन। त्यसैले माता अनुसुईयाको त्यो नियम, त्यो आचरण, त्यो पातिव्रत्य धर्मको प्रभावले ब्रह्मा विष्णु महेश्वर पुत्र बनेर जन्मनुभयो। अरू अरू सन्तानहरू भए, अरू अरू माताहरूका, अरू अरू पुत्रीहरूका सन्तान बढ्दै बढ्दै गए। अब देवहूतिको दशौं सन्तानको रूपमा भगवान स्वयं गर्भमा आउनुभयो र गर्भस्थ त्यो बालक समयको अनन्तर सुन्दर बालक बनेर जन्मिनुभयो। जन्मिएको त्यो बालकलाई गुरुहरूले आएर घोषणा गर्नुभयो, यति सुन्दर बालक जन्माउनुभयो आमा तपाईँले, कम्पन्ते पापा यतः स्मरा इति स कपिल, यति सुन्दर बालक हो यो, यो बालकलाई जसले सम्झिन्छ उसका पापहरू नष्ट हुन्छ। त्यही भएर यो बालकको नाम कपिल राखिदिए घोषणा गर्नुभयो। त्यो दिनदेखि देवहूतिको दशौं सन्तान कर्दमको पुत्रको नाम कपिल देव रह्यो। बोले कपिल देवजी महाराजको
जय हो।
कपिल देवजी महाराज साक्षात भगवान नारायणकै स्वरूप भइबक्सन्थ्यो। कपिल देवजीको जब आगमन भयो, कर्दमजी बडा खुसी हुनुभयो। मनमनले भन्नुभयो, प्रभु हजुर त मेरो घरमा आइबक्स्यो त छोरो बनेर, अब त मैले घरमा बस्नु पर्दैन त, अब म गए हुन्छ त होइन वानप्रस्थी जीवन। भगवानले इसारा गर्नुभयो, गए हुन्छ पिताजी, माताको संरक्षण गर्नमा आइसकेँ। कर्दमजी त्यसपछि जङ्गलमा जानुभयो, वानप्रस्थी जीवन अपनाएर बाँकी जिन्दगी प्रभु चरणमा समर्पण गर्दै कर्दमजीले आफ्नो शरीर जङ्गलमै विसर्जन गर्नुभयो। यता माता देवहूतिले आफ्नो छोरोलाई बडा सुन्दर लालन पालन गर्दै हुनुहुन्थ्यो। एक दिन नारदजीले आएर भन्नुभयो, आमा तपाईँ जसलाई छोरो भन्दै हुनुहुन्छ नि, त्यो तपाईँको छोरो होइन, त्यो तपाईँको छोरो होइन नि, तपाईँको छोरो बनेर साक्षात भगवान नारायणको आगमन भएको हो। त्यति मात्रै के सुन्नुभएको, कर्दमजी के अरे देवहूति मैया बडा गदगद हुनुभयो, बडा प्रसन्न हुनुभयो। अनि देवहूति हत्ता नपत्ता भगवान कपिल देवजीको सान्निध्यमा जानुभयो, मनमनले भगवानलाई प्रणाम गर्नुभयो र त्यसपछि कर्दमजी कपिल देवलाई नमन गर्दै प्रार्थना गर्न लाग्नुभयो। तं त्वा गताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सधर्म विदां वरिष्ठम। गोविन्द भगवानको
जय हो।
आज हाम्रो गुरुकुलका विद्यार्थीहरू पनि आउनुभएछ भागवतको यो परिसरमा। साना साना बटुक ब्रह्मचारीहरू ब्रह्मचर्य नियममा रहेर भिक्षाटन गरेर हैन, त्यही भिक्षाटनबाट ल्याएको अन्न रसले विद्या अध्ययन गरेर आफ्नो ब्रह्मचर्यलाई अगाडि बढाइरहनु हुने हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई एकपल्ट तपाईँहरू सबैले जोरदार तालले सम्मान गर्नुहोला। ब्रह्मचारी हो भाइ, ब्रह्मचारीको त भाइ दर्शन गर्दा पनि कल्याण हुन्छ हैन। ब्रह्मचर्य परम्परा बहुत ठुलो परम्परा हो, अत्यन्त उत्कृष्ट परम्परा हो। चार आश्रम मध्येको सबैभन्दा पहिलो आश्रम नै हो ब्रह्मचर्य आश्रम हैन। अब अहिले हाम्रा छोराछोरी त के हो ब्रह्मचर्य आश्रम पत्तै पाउन्नन् हेर्नुहोस्। तर यो एउटा आर्ष परम्परा हो, जुन परम्परा हामीले हाम्रो लालबन्दीमा स्थापित गरेका छौँ। हजुर, हामी सबै नगरवासीको पहलमा कति सुन्दर वैदिक संस्कृत गुरुकुलम छ, तपाईहरुलाई थाहै छ। हजुर, हाम्रै सक्रियतामा अगाडि बढेको छ। प्रभुको धाम हामीले जानु छ, प्रभुको धाम हाम्रो छैन नि यहाँ केही काम, हामीले जानु छ प्रभुको धाम, हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन नि यहाँ केही काम, हाम्रो छैन नि यहाँ केही काम।
पानीको फोका जस्तै छ, देख्छु सारा जगत सितै छ, देख्छु सारा जगत सितै छ। किन लिन्नौ, किन लिन्नौ प्रभुको यहाँ नाम, किन लिन्नौ प्रभुको यहाँ नाम। साथीभाइ जानु छ गोलोक धाम, साथीभाइ जानु छ गोलोक धाम। हामीले जानु छ प्रभुको धाम, हामीले जानु छ प्रभुको धाम। हाम्रो छैन नि यहाँ केही काम, हाम्रो छैन नि यहाँ केही काम। हरि बोल। श्री राधे। अति उत्तम मानिसको जीवन कस्तो, अति उत्तम मानिसको जीवन कस्तो, यो त माटो भन्दा पनि सस्तो, यो त माटो भन्दा पनि सस्तो। दुई हात, दुई हात जोडेर प्रभु सामो, दुई हात जोडेर प्रभु सामो, त्यो धाममा पुगी बिन्ती गर्छु, त्यो धाममा पुगी बिन्ती गर्छु। हामीले जानु छ प्रभुको धाम, हामीले जानु छ प्रभुको धाम। हाम्रो छैन नि यहाँ केही काम, हाम्रो छैन नि यहाँ केही काम। सद्गुरुदेव भगवानको जय हो। छोडी जानु पर्ने छ हेर भाइ, छोडी जानु पर्ने छ हेर भाइ, जति गर्छौ दुःख गरी कमाई, जति गर्छौ दुःख गरी कमाई, साथमा जाँदैन, साथमा जाँदैन कौडी एक दाम, साथमा जाँदैन कौडी एक दाम। साथी भजौ राधे कृष्ण श्याम, साथी भजौ राधे कृष्ण श्याम। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे राधे, राधे श्याम राधे राधे। गोविन्द भगवानको पुराण पुरुषोत्तम भगवानको
जय हो। जय।
बडा सुन्दर दिव्य कथाको आस्वादन गर्दै हामी अगाडि बढिरहेका छौँ। आदरणीय भक्तजनहरू, कपिल देवजी महाराजलाई माता देवहूतिले बडा सुन्दर प्रश्न गर्दै हुनुहुन्छ। के भन्नुभयो? तम त्वा गताहं शरणं शरण्यं सोभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सधर्मविदां वरिष्ठम। प्रभु, हजुर त आफ्नो भक्तहरूको संसाररूपी वृक्षलाई नष्ट गर्नको लागि स्वयं बञ्चरो जस्तै भइबक्सन्छ। प्रभु, बञ्चरोको काम के हो? रुखलाई गिड्ने काम गर्छ नि। संसाररूपी वृक्षलाई टुक्र्याउने काम त हजुर स्वयं गरिबक्सन्छ। त्यसैले हे नाथ, मलाई प्रकृति र पुरुषको ज्ञान प्रदान गरिदिइबक्स्योस्।
जड र चैतन्यमा के भिन्नता छ? प्रकृति भनेको के हो, पुरुष भनेको के हो? हजुर त स्वयं शरणागत वत्सल भइबक्सन्छ, शरणमा आएको जीवलाई बडा प्रेमले स्वीकार गरिबक्सन्छ नि नाथ। भागवत धर्म जान्नेवालामा सर्वश्रेष्ठ भइबक्सन्छ। म कति सौभाग्यशाली रहेछु ताकि मेरो गर्भलाई माध्यम बनाएर हजुर पुत्र रूपमा अवतरित बनेर आइबक्स्यो। हे नाथ, म हजुरको चरणमा नमामि सधर्म विदाम वरिष्ठम, सम्पूर्ण धर्मलाई जान्न सक्ने सामर्थ्य पुरुष हजुर, हजुरलाई म प्रणाम गर्दछु प्रभु। भगवान कपिलदेवले मुसुक्क मुस्कुराउँदै भन्न लाग्नुभयो, आमा सबैभन्दा पहिले त एक नम्बरमा चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम। ए आमा, सबैभन्दा पहिले त यो जीवात्माको जुन बन्धन छ नि, जीवात्माको बन्धन अनि जीवात्माको मोक्ष, जीवात्मालाई बन्धनतर्फ लैजान अनि मुक्तिको द्वारतर्फ लैजानलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्दछ मनले आमा। त्यही भएर मन नै एक यस्तो साधन हो, एक यस्तो अचम्मको वस्तु हो, चाह्यो भने त्यसैले मुक्तितर्फ लैजान्छ, चाह्यो भने त्यसैले बन्धनतर्फ लैजान्छ। मन एव मनुष्याणाम, मनुष्यको मन नै एक यस्तो चिज हो, कारणम बन्ध मोक्षयो, बन्धनको कारण पनि मन हो अनि मोक्षको कारण पनि मन हो। त्यसैले आमा सबैभन्दा पहिले त्यो मनलाई, अव्यवस्थित भएको त्यो मनलाई व्यवस्थित बनाउनु पर्छ। अव्यवस्थित मनले जुनसुकै कर्म गर्यो भने पनि त्यसको परिणाम भयावह हुन्छ कि। अव्यवस्थित चित्तानाम प्रसादोपि भयंकर, उपनिषदले त झन प्रष्ट वर्णन गरेकै छ हैन। अव्यवस्थित मनले गरेको शुभ कर्म पनि अशुभमा परिणत हुन्छ, अस्थिर मनले गरेको शुभ कर्म पनि अशुभमा परिणत हुन्छ। कंसले देवकीको पहिलो पुत्रलाई पहिले मार्न चाहेन, दया गरिदियो, क्षमादान गरिदियो, लैजाऊ लैजाऊ, तिम्रो छोरो तिमीलाई प्यारो होला, लैजाऊ। अस्थिर मन भएको कंसले दया त गर्यो, धर्म त गरेको थियो, तर देवताहरू नि बाधा बने। हेर्नुहोस्, नारदजीले आएर भएको नभएको कुरा सुनाइदिनु भयो। अव्यवस्थित मन तुरुन्तै फिर्ता दिएको बच्चालाई फेरि मगायो, ल्यायो, पछाडि लगेर चट्टानमा प्रहार गरेर मारिदियो। प्रसादोपि भयङ्कर के, राम्रै कर्म गरेछ त्यो मनले भने पनि त्यसले परिणाममा सुख दिन्छ भन्ने ग्यारेन्टी छैन, दुःख नै दिइहाल्छ। त्यसैले सबैभन्दा पहिले त मन नै एक यस्तो अचम्मको चिज हो जसले जीवात्मालाई सुख र दुःखको अनुभूति गराउँछ। त्यसैले आमा मनलाई सबसे पहिला स्थिर बनाउनु पर्दो रहेछ। मनलाई स्थिर बनाउन के गर्नु? सताम प्रसङ्गान मम वीर्य संविदो भन्दै हुनुहुन्छ कपिल देवजी। सबैभन्दा पहिले त सत्पुरुषहरूको समागमद्वारा मेरो पराक्रमताको, मेरो गुणानुवादको यथार्थ ज्ञान प्राप्ति गरियोस् मनको माध्यमबाट, सत्सङ्गको माध्यमबाट, साधुहरूको सङ्गतको माध्यमबाट, सद्विद्याको माध्यमबाट अस्थिर मनलाई स्थिर लैजानतर्फ लागियोस्। अनि त्यो मनले बिस्तारै बिस्तारै मेरो चरणको चिन्तन गर्न थाल्छ। मेरो चरणप्रति अनुरक्त भएको त्यो मन, बस त्यसपछि त्यो मन बन्धन होइन, मोक्षको कारण बन्न सक्दछ आमा। चलरी चके चरण सरोवर, त्यही भएर हाम्रा कविहरू भन्नुहुन्छ, चलरी चके चरण सरोवर जहान प्रेम वियोग। मनरूपी चरालाई उडाएर लैजानुहोस्, भगवानको चरणारविन्द रूपी सरोवरमा एकपल्ट डुबुल्की लगाइदिनुहोस्। यस्तो अचम्मको चरण सरोवर छ, त्यहाँ डुबुल्की लागिसकेको त्यो मन फेरि अन्त जा भने पनि जान चाहँदैन, ऊ जानै मान्दैन कि। अब हाम्रो मनरूपी चरा चाहिँ फेरि कस्तो छ भने त्यही चरण सरोवरमा चाहिँ जान मान्दैन, अन्त त फेरि सबैतिर गइरहेछ। घरमा पनि गएको छ, व्यवहारमा पनि गएको छ, संसारको प्रपञ्चमा पनि गएको छ, आसक्तिमा पनि गएको छ, काम क्रोधमा पनि गएको छ। सबैतिर जान सक्ने त्यो मन युगल चरणारविन्द रूपी सरोवरमा जान सकिरहेको छैन। त्यो मनरूपी चरालाई उडाऊ, लैजाऊ, भगवानको चरणारविन्द रूपी सरोवरमा डुबुल्की त लगाइदेऊ, त्यो मन अन्तत जानै चाहँदैन।
बडा सुन्दर सारांश बताउनु भयो कपिल देवजीले। दृढ संकल्प गर्नु पर्यो कि त्यो मनलाई एकत्रित गर्न, मनलाई स्थिर गर्न, मनलाई नियन्त्रण गर्न त हिजो पनि मैले कथा भने, जितासनो जित सङ्गो जित श्वासो जितेन्द्रिय भनेर। एउटा साधारण पन्छी, साधारण चरा, पपिहा नाम गरेको चरा, काकाकुली नाम गरेको चराले त एउटा संकल्प गरेको हुन्छ। कस्तो? पनही पपिया न तजे, तजे तो तन बेकाज, तन छुटे तो कुछ नहीं, पन छुटे तो लाज। स्वाति नक्षत्रमा परेको पानी डाइरेक्ट मुखमा पर्यो भने पिउँछ त्यो काकाकुलले। हेर्नुहोस्, प्यास लाग्यो भने मुख आ गर्छ, आकाशतिर उत्तानो पर फर्किन्छ, वरपरको पानी पिउँदैन। स्वाति नक्षत्रमा पानी पर्यो र पर्दा पर्दैको पानी मुखमा पर्यो भने पिउँछ पनि, नभए ऊ पिउँदैन। ऊ के भन्छ? तन छुटे त कुछ नै, बरु प्यासले मर्नु पर्यो बरु मर्न तयार छु, शरीर छुटे के भयो त, फेरि अर्को शरीर ल्याउला, तर मैले गरेको प्रतिज्ञामा चाहिँ म हार्न सक्दिनँ भन्छ। एउटा साधारण पन्छी आफ्नो प्राणलाई बाजीमा राखेर, होइन, आफ्नो प्राणलाई बाजीमा राखेर त्यत्रो ठुलो दृढ संकल्प गरेर आफ्नो जिन्दगी गुजारिरहेको छ। भाइ, जीवात्मा त त्यसमा पनि मानव योनि जीवात्मा, मनुष्यको शरीरमा प्रवेश गरेको जीवात्माले पनि त आत्मकल्याणको लागि त एउटा प्रतिज्ञा त गर्नु पर्यो नि, होइन? मनलाई भन्नुहोस्, जबसम्म यो मनले मेरो प्रभुको चिन्तन गर्दैन तबसम्म म अरूको चिन्तनै गर्दिनँ भने संकल्प गरिदिनुहोस्। त्यसैले आमा, सबैभन्दा सहज मार्ग, सरल मार्ग मेरो चरणारविन्दमा त्यो मनलाई सहजै ल्याएर स्पर्श गराइदिनुहोस्, राखिदिनुहोस्। कपिल देवजी भन्नुहुन्छ, आत्मकल्याण चाहनेवाला जीवात्माले त्यो मन भगवानको चरणमा लगेर स्थापित गर्नु नै मनुष्यको परम पुरुषार्थ हो कि मनुष्यको परम कर्तव्य पनि हो। भक्तिको मार्गलाई अपनाउन सकिन्न भने योग मार्गद्वारा गरे पनि भयो, हैन? सनातनी परम्परा, हाम्रो सनातन परम्परामा अनेक प्रकारका मार्ग छन् हेर्नुहोस् कल्याणको लागि। योगको पनि वर्णन गर्दै हुनुहुन्छ यहाँ कपिल देवजी, अष्टाङ्ग योगको वर्णन गर्नुहुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, 8 प्रकारका योग हुन्छन्। यी अष्ट योगलाई माध्यम बनाएर पनि षट्चक्रको चिन्तन गरेर पनि त्यो मनलाई नियन्त्रणमा राखेर आत्मकल्याणको मार्गतर्फ जान सकिन्छ। तर हे आमा, कलयति वशयति कालः, संसारको प्रत्येक वस्तुमा कालले आफ्नो कालले समातिसकेको छ, वशमा राखिसकेको छ। कालको सूक्ष्म गति छ, कालको सूक्ष्म गति छ भन्ने जानेर मेरो चरणको चिन्तन गर्नु नै सहज मार्ग हुनेछ। मेरो चरणप्रति तत्समर्पित हुनु नै जीवको कल्याणको उपाय हो। त्यसैले मेरो चरणको चिन्तन गरियोस्। भक्तिको विशेष वर्णन गर्नुभयो कपिल देवजीले, भक्तिको महत्वताको वर्णन गर्नुभयो। सातु अस्मिन् परम प्रेम रूपा आमा, सातु अमृत स्वरूपा च, यज्ञात्वा न किंचित वाञ्छति, यल्लब्ध्वा पुमान् सिद्धो भवति अमृतो भवति, यज्ञात्वा न किंचित वाञ्छति नो रमते नोत्साही भवति, सतु तृप्तो भवति, सतु स्तब्धो मत्तो प्रमत्तो भवति, सतु आत्मरामो भवति। भगवानको चरण कमल प्रतिको भक्तिमा यति ठुलो सामर्थ्यता छ, यति ठुलो शक्ति छ, जसलाई प्राप्ति गरिसकेपछि जीवात्मालाई अरू कुनै कुराको अभिलाषा रहँदैन। यज्ञात्वा न किंचित वाञ्छति, उसलाई कुनै कुराको आकांक्षै रहँदैन के, रुचि, आकांक्षा, आशा, तृष्णा सब कुरा मरेर जान्छ। अरे ऊ आफूमा आफै रमण गर्नेवाला हुन्छ, आत्माराम बन्न सक्छ। त्यसैले आमा, समयको सूक्ष्म गति छ, कालको सूक्ष्म गति छ भनेर मेरो चरणको चिन्तन गर्नु नै जीवको कल्याणको एउटा उपाय हो। भगवान कपिल देवजीले माता देवहूतिलाई माध्यम बनाएर दिव्य तत्त्वज्ञान प्रदान गर्न लाग्नुभयो। देह र गेहमा आसक्ति भएको जीवात्माको अधोगति हुन्छ। अभित काल कार्येषु यो मूढे वर्तते गृहे, नदी प्रवाहे गृहवत् सदुखीति निगद्यते। जो मूढ व्यक्ति शरीर र घरमा मात्रै आसक्ति गरेर बस्छ, त्यो मूढ व्यक्तिको अधोगति हुन्छ। इहलोके परत्र च, यो लोकमा पनि दुखानुभूति गर्छ, परलोकमा पनि ऊ दुखानुभूति गर्दछ। मृत्यु पश्चात नरकको भागीदार त बन्छ नै बन्छ, अनेक प्रकारका कष्ट त भोग्छ नै भोग्छ। पाप र पुण्य बराबर भएपछि फेरि पृथ्वीमा उसले जन्म लिनै पर्छ। चन्द्रमाको किरणमा प्रवेश गर्छ। कसको सन्तान भएर जन्मिनु पर्ने उसले खाने अन्न फलफुलमा गएर प्रवेश गर्छ। वीर्य रूपमा परिणत हुँदै रजको माध्यमबाट माताको गर्भमा प्रवेश गर्छ। एक रात्रिमा कलल, 5 रात्रिमा पानीको फोका, 10 रात्रिमा बयरको दाना हुँदै हुँदै एक महिनामा पिण्डाकारको रूपमा परिणत हुन्छ। दोस्रो महिनामा हात गोडा शरीरका अङ्ग प्रत्यङ्ग छुट्टिन थाल्छन्। तेस्रो महिनामा हड्डी मासुहरूको निर्माण, चौथो महिनामा सप्तधातुको निर्माण हुन्छ। पाँचौँ महिनामा भोक प्यासको उत्पत्ति अनि छैठौँ महिनामा कुक्षौ भ्राम्यति दक्षिणे, आमाको दक्षिण कोखमा गएर बस गुडुल्किएर बस्छ। कहिले भगवानको अहैतुकी कृपा होला अनि सकुशल यो जगतमा जन्म लिउला भनेर भगवानसँग प्रार्थना गरेर त्यो जीवात्मा बसिरहेको हुन्छ। त्यस्तो यो जीवन चक्रको अवस्था बताउनुहुन्छ कपिल देवजी। तस्योपसन्नमवितुम तस्योपसन्नमवितुम जगदिच्छयात नाना तनुर्भुवि चलच्चरणारविन्दम सोहं व्रजामि शरणं ह्यकुतो भयं ते एने दृशि गतिरदर्श सतोनुरूपा। माताको गर्भभित्र प्रवेश गरेको त्यो जीवात्माले भगवानसँग प्रार्थना गरिरहेको हुन्छ। हुन्छ होइन, गरेकै हौँ, हामीले पनि गरेकै हौँ। हे प्रभु, हे नाथ, म ज्यादै अधम छु प्रभु, हजुरले मलाई जुन गति देखाइबक्सेको छ नि, जन्मेपछि जीवले परमात्मा प्राप्ति गर्ने जुन अभ्यास गर्ने हजुरले मलाई जुन गति देखाइदिई बक्सेको थियो, आज त्यो चिजलाई बिर्सेर म फेरि त्यही आमाको निर्दोष कोखलाई दुःख दिन भनेर म आएँ। हे प्रभु, बिन्ती छ, यो जगतमा हजुर मलाई सकुशल जन्म दिइबक्स्योस्, म अनवरत रूपमा हजुरको चरणारविन्दको सेवा गर्छु भनेर गर्भभित्रको त्यो बालकले भगवानसँग प्रार्थना गरिरहेको हुन्छ। हामीले पनि गरेको थियौँ कुनै बेलामा, अब अहिले त बिर्सिहाल्यो। गर्भकाल में कबल किया था, बाहर आ बिसराया है। गर्भमा हुन्जेल त याद थियो, बाहिर आएर च्या गरेर रोएपछि त्यो गर्भभित्रको पीडा सबै बिर्सिहाल्यौँ हामीले। कबीरदास भन्नुहुन्छ, गर्भकाल में कबल किया था, बाहर आ बिसराया है। गर्भमा त तिमीले कबल गरेका थियौ, प्रतिज्ञा गरेका थियौ, बाहिर आएपछि बिर्सिहाल्यौ संसारको प्रपञ्चमा लागेर। त्यसैले हे नाथ, म यो जीवात्मा माताको उदरमा, माताको पेटमा बसेर माताको कोखलाई कष्ट दिएर मैले आज अनेक जन्म जन्मान्तरको पीडालाई मैले यस गर्भमा मैले भोगिरहेको छु। एकपल्ट मलाई सकुशल हजुर जन्म दिइबक्सोस्, जीवनभर हजुरको चरणको दास बनेर हजुरको चरणको चिन्तन गर्नेछु। भगवानसँग गरेको प्रतिज्ञा बारम्बार गरिरहन्छ। एक दिन दुई दिन हो र हजुर, 3-4 महिना त गरेको गरे गर्छौ, छैठौँ महिनादेखि 9 महिना पूर्ण नहुन्जेलसम्म भगवानको मैले प्रार्थना गर्छ त्यो बालकले। भगवानलाई दया लाग्छ, भगवान त दयालु हो, कृपालु हो। मेरो चरणको चिन्तन गरेर संसार सागरबाट पार हुन्छस् भने ठिकै छ, तँलाई म जन्म दिउँला भन्नुहुन्छ। सूती प्रसूति नाम गरेको दुई वायु माताको गर्भमा प्रवेश गराउनुहुन्छ। मातालाई प्रसव वेदना प्रारम्भ हुन्छ। एउटा वायुले तान्ने, एउटा वायुले धकेल्ने काम गर्छ। बालकको जन्म हुन्छ। जन्मेको बालक जब रुन्छ, कराउँछ, अनि अघि गरेको प्रतिज्ञा उसले बिर्सिन्छ। तर के गर्नु हजुर, त्यो प्रतिज्ञालाई सम्झेर शास्त्रको माध्यमबाट जानेर कमसेकम भगवत चिन्तन गर्दै पनि हुन्थ्यो नि। फेरि संसारकै चक्रव्यूहमा पर्छ, संसारकै आसक्तिमा पर्छ, फेरि अनि मृत्युमा परिणत हुन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया केवल पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमति। त्यही जन्म मृत्युको चक्करमा परिरहन्छ। त्यसैले हे आमा, यहाँ कपिल देवजी भन्नुहुन्छ, हे आमा, सङ्गम न कुर्यात् प्रमदासु जातो योगस्य पारं परमारुरुक्षु मत्सेवया प्रतिलब्धात्मलाभो वदन्ति यानि रयद्वारमस्य। आत्मकल्याण चाहनेवाला जीव सङ्गम न कुर्याद प्रमदासु जातु। जुन पुरुषले योगको परम पदमा रहेर अथवा योगस्थ भएर भगवत गति प्राप्ति गर्न चाहन्छ भने मेरो चरणको चिन्तन गरोस् र सुतवित नारी तीन आशाएं त्याग सके तो त्याग रे तेरी अच्छी बने। पुत्रेषणा, वित्तैषणा र लोकैषणा, तीन प्रकारको आसक्तिलाई परित्याग गरोस्। पुत्रेषणा भनेको सन्ततिप्रतिको आसक्ति, लोकेषणा संसार आसक्ति र वित्तैषणा भनेको धनको आसक्ति। तीन आसक्तिबाट दूर बनेर, अलग्ग बनेर मेरो चरणप्रति तत्समर्पित भएको जीवात्माले योगस्थ हुन सक्छ अथवा त्यो दिव्य भगवानको चरणको चिन्तन गर्दै त्यो पदमा आरूढ हुन सक्छ, जहाँ गएपछि फेरि उसले फर्केर आउनु पर्दैन। त्यसैले सबैभन्दा पहिले त यी सब कर्म गर्न त मन नै एकत्रित हुनु पर्यो, होइन? मनलाई नै पहिले त तहलाउनु पर्यो। हेर्नुहोस्, त्यसैले सबैभन्दा पहिले मन सत्सङ्गको माध्यमबाट मेरो गुणानुवादको आख्यान श्रवण गराउँदै भए पनि मनलाई स्थिर गराउने अभ्यास गर्नुपर्छ। बडा सुन्दर वर्णन गर्नुभयो कपिल देवजीले। माता देवहूतिलाई माध्यम बनाएर भक्ति योगको उत्कृष्टताको वर्णन गर्नुभयो। सम्यक दर्शनया बुद्ध्या योग वैराग्य युक्तया माया विरचिते लोके चरण्यस्य कलेवरम। धैर्यपूर्वक यो जगतमा जन्मेर पनि रहेर पनि निसङ्ग भावले, कसैसँग आसक्ति नगरिकन निसङ्ग भावले विचरण गर्नुपर्छ। मायामय यो संसारमा ज्ञान र वैराग्य रूपी तलवार साथमा लिएर ज्ञानमय दृष्टिद्वारा, ज्ञान दृष्टिद्वारा शरीरप्रतिको आसक्तिलाई दूर गराएर त्यसबाट अलग्ग भएर अनासक्त भएर यो जगतमा विचरण गर्न सकियो भने मुक्त पुरुष बन्न सकिन्छ, उसको पनि कल्याण हुन्छ। यसको मतलब सबै घरबार व्यवहार इष्टमित्र बन्धु बान्धव त्यागेर जङ्गलमै गएर बस्नु भन्ने अर्थ लागेन। यसको मतलब के भयो? घरमै बस्नुहोस्, व्यवहारमै रमाउनुहोस्, लौकिक कर्म गर्नुहोस्, लौकिक धर्म गर्नुहोस्, होइन? छोराछोरी इष्टमित्र बन्धु बान्धव सबलाई अपनाउनुहोस्, तर निसङ्ग भावले, के असङ्ग भावले, आसक्ति रहित दृष्टिले रहनुपर्छ, जीवको कल्याण भइहाल्छ। तत्त्वज्ञान प्रदान गर्नुभयो। तत्त्वज्ञान विहीनश्च पुनरागमन गति भन्छ योग उपनिषदले। तत्त्वज्ञान विहीन भएको जीव पुनरागमनमा पर्दछ, तत्त्वज्ञान युक्त भएको जीव पुनरागमनबाट मुक्त हुन्छ, जन्म मृत्युको चक्रबाट पार हुन्छ। माता देवहूतिले बडा प्रेम भावका साथ तत्त्वज्ञानलाई प्राप्ति गर्नुभयो। बडा गदगद हुनुभयो, खुसी हुनुभयो, प्रसन्न हुनुभयो। अनि मनमनले आफ्नो पति चरणको चिन्तन गर्दै माता देवहूतिले आफ्नो शरीरलाई दुई भागमा विभाजित गर्नुभयो। एउटा शरीर त्यहीँ द्रवीभूत भएर पग्लिएर नदी बनेर प्रवाह हुनुभयो, यस्तो कथा आउँछ। सिद्धिदा नाम गरेको नदी आज पनि प्रवाहित छिन् गुजरातमा। देवहूतिको शरीरबाटै नदी प्रवाह भएको भन्ने वर्णन आउँछ। र एउटा शरीर लिएर देवहूति मैया आफ्नो पति कर्दमजीको शरणमा जानुभयो। कर्दमजी वानप्रस्थी जीवन अपनाएर जङ्गलतर्फ प्रवेश गर्नुभएको थियो। आफ्नो पतिको सान्निध्यमा प्रवेश गर्नुभयो, जानुभयो। माता देवहूतिलाई मनमनले प्रणाम गर्दै कपिल देवजी पनि समुद्रमा प्रवेश गर्नुभयो र समुद्रमै आसन जमाएर बस्नुभयो। यो कपिल देवजीले देवहूतिलाई दिनुभएको उपदेश अत्यन्त गोप्य रहस्यले भरिएको छ। यसलाई हजुर हामीले पनि मनन गरेर यसलाई अनुकरण जीवनमा गर्न सक्यो भने जीवको कल्याण हुन्छ, ऊ मुक्त पुरुष बन्न सक्छ, तत्त्वज्ञानी बन्न सक्छ भनेर मैत्रेयजीले विदुरजीलाई बडा सुन्दर वर्णन गर्नुभयो। गोविन्द भगवानको कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। पुराण पुरुषोत्तम भगवानको
जय हो।
स्वयंभुव मनु र शतरूपा रानीका सन्ततिको सन्तान विस्तारको चर्चा गर्दैछौँ। आदरणीय भक्तजनहरू, ज्येष्ठ कन्या आकुति, जेठी छोरी आकुति, माइली देवहूति, कान्छी प्रसूति। प्रसूतिको विवाह ब्रह्माजीका मानस पुत्र दक्ष प्रजापतिसँग भयो। उनी दक्ष प्रजापतिले प्रसूतिलाई माध्यम बनाएर धेरै सन्ततिको जन्म दिए। त्यसमध्येमा जेठी कन्याको नाम थियो सतीदेवी। सतीदेवी साक्षात भगवती, किनभने दक्ष प्रजापति आफै भगवतीको उपासक थिए। शिव महापुराणमा यसको विस्तारले कथा आउँछ, भागवतमा मात्रै संकेत दिएको छ। दक्ष प्रजापति भगवतीको ज्यादै अनन्य उपासक, सन्तान भएनन् दक्षका। भगवतीको कठोर साधना गरे। भगवतीले वरदान दिनुभयो, के चाहियो दक्ष प्रजापति? दक्षले भन्न लागे, माते हजुर जस्तै एउटी सुन्दरी कन्याको आगमन होस्। भगवतीले भन्नुभयो, म जस्तै छोरी त पाइन्न, म नै छोरी बनेर आउला। समयको अनन्तर माता भगवती नै, भगवती उमा नै सतीदेवीको रूपमा अवतरित बनेर आउनुभयो। दक्षकी जेठी छोरी सती। उनी सतीदेवी सानैदेखि भगवान शंकरको अत्यन्त सुन्दर भक्ता बनेर भगवान शंकरकै चिन्तनमा तन्मय बन्नुभयो। देवताहरूको आग्रह, सतीदेवीको इच्छा, अन्ततोगत्वा दक्ष प्रजापतिले आफ्नी छोरी सतीको विवाह भगवान शंकरसँग गरिदिए। पुराम विश्वसृजाम सत्रे समेता परमर्षय तथा मरगणा सर्वे सानुगा मुनयोग्नय। अरू अरू सन्ततिको पनि वर्णन आउँछ भागवतमा। अरू अरू पनि सन्तान भए, जति छोरी भए सबै देवताहरूलाई प्रदान गरे। एक दिनको कुरा, दक्ष प्रजापतिलाई थोरै अभिमान भयो, म प्रजापतिको राजा हुँ भन्ने। प्रजापतिको राजा हुँ, मलाई त सबै प्रजानामपति सम्पूर्ण प्रजाहरूले मलाई सम्मान गर्नुपर्छ, किनभने म त प्रजाहरूको पनि मालिक हुँ, प्रजाहरूको पनि राजा हुँ म। दक्ष प्रजापतिले एक दिन एउटा यज्ञको संकल्प गरे, एउटा यज्ञ गर्न मन गरे। अब यज्ञ गर्नुभन्दा अगाडि सबै आफ्ना परिवार इष्टजन सबैसँग सल्लाह गर्नु पर्यो। छोरी ज्वाइँ इष्टमित्र सबलाई, बन्धु बान्धव सबलाई निमन्त्रणा गरे सल्लाहको लागि भनेर। सबैजना आउनुभयो सल्लाह लिन दिन भनेर। शिवजी पनि आउनुभयो। अब नाताले जेठो ज्वाइँ पनि पर्नुभयो शिवजी। भगवान शङ्कर आफ्ना पार्षद नन्दीलाई लिएर आउनुभयो। शिवजी आउनुभयो, आफ्नो आसनमा विराजमान हुनुभयो। सबैजना आफ्नो आफ्नो मस्तीमा थिए, सबैजना आफ्नो व्यस्तमा थिए। दक्ष प्रजापति थिएनन्। दक्ष प्रजापति जब आउनुभयो तबसम्म शिवजीको ध्यान भगवान नारायणको चरणमा पुगिसकेको थियो। किनभने शिवजीको एउटा विशेषता के छ भने खालि त्यसै बस्नुहुन्न कि भगवान शङ्कर, वैष्णवानाम यथाशम्भु हो नि भगवान। एकछिन फुर्सद भयो कि भगवान तुरुन्तै नारायणको चिन्तन गर्ने। भगवानको चरणमा निमग्न हुनुभएको शिवजीको बाह्य ज्ञान लुप्त भयो। शिवजीलाई थाहै भएन कि भाइ दक्ष प्रजापति आउँदै हुनुहुन्छ भनेर। सबैले उठेर यथोचित स्वागत सम्मान गरे। शिवजी आफ्नो स्थानबाट उठ्नु भएन। दक्ष प्रजापतिले सोचे, मलाई सबले उठेर सम्मान गरे, इज्जत गरे, तर यो शिवले मेरो अपमान गर्यो। बडा रिसाए दक्ष प्रजापति र भन्न लागे, हे मेरा सभासद हो, हेर्नुहोस् त, तपाईँहरूले देख्नुभयो होइन? अयं तु लोकपालानां यशोघ्नो निरपत्रप सद्भिराचरित पन्था इनस्तब्धेन दूषित। देख्नुभयो होइन तपाईँहरूले? यो महादेव, देवादिदेव महादेव बनेर बसेको यो शङ्करले आज निर्लज्जता देखायो। यहाँ यो निर्लज्ज महादेव सम्पूर्ण लोकपालहरूको कीर्तिलाई आज धुलोमा मिलाइरहेको छ यो दुष्टले। हेर्नु त यो कति घमण्डी रहेछ। यो घमण्डीले सत्पुरुषहरूको आचरणलाई लाञ्छित गरिदिएको छ। आज आफूभन्दा आदरणीय व्यक्तित्वको अपमान गरेको छ। मलाई सबले उठेर स्वागत गरे, तर यो निर्लज्ज महादेवले मलाई स्वागत पनि गरेन, सम्मान पनि गरेन। आँखा हेर्नुहोस् न, बाँदरको जस्तो छ। शरीरमा मसान घाटको खरानी दलेर बस्नेवाला, अगाडि पछाडि भूत प्रेतलाई लिएर हिँड्नेवाला, यो मूर्खको बुद्धि होस् पनि कसरी? विष भाङ धतुरो खाएर 24 घण्टा मदमत्त भएर रहेको यो निर्लज्ज महादेव आज यो दुष्टले मेरो ठुलो अपमान गरेको छ। त्यसकारणले मेरो इच्छा विपरीत मैले मेरी कन्या यसलाई प्रदान गरे, तर पनि यो सुध्रिएन। अघि सबको सामनेमा यसले मेरो बेइज्जत गर्यो। प्रेतावासेषु घोरेषु प्रेतैर्भूतगणैर्वृत अटत्युन्मत्तवन्नग्नो व्युक्तकेशो हसन् रुदन्। प्रेतहरूको निवास स्थान भयंकर श्मशान घाटमा भूत प्रेतको साथमा अगाडि पछाडि लिएर हिँड्नेवाला यो दुष्ट पागल जस्तो विचरण गर्नेवाला, यो नङ्ग धडङ्ग भएर विचरण गर्नेवाला यो शिवको बुद्धि होस् पनि कसरी? आज यसले मेरो सबै सभासदको सामनेमा बेइज्जत गरेको छ। यो निर्लज्ज महादेवले आज शरीरमा खप्परको माला लगाउने वाला, सर्पको माला, बिच्छीको कुण्डल, खजुराको बाला लगाउने वाला, नामको शिव भए पनि कामको चाहिँ हेर्नुहोस् त अशिव भएर बसेको छ, अमंगल स्वरूप धारण गरेर बसेको छ। यो दुष्ट शिवले मेरो बेइज्जतै गर्यो भनेर जे जे मन लाग्यो भगवान शङ्करलाई गाली गर्दै गए दक्ष प्रजापतिले। आज दक्ष प्रजापतिको अभिमान प्रस्फुटन भइरहेको छ। आफ्नो स्वामीको निन्दा गरेको देखेपछि आज नन्दीश्वरलाई चित्त बुझेन। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने स्वामी भक्त सेवक र पतिव्रता नारीले आफ्नो स्वामीको कहिले निन्दा सुन्नु हुँदैन। गर्नको त कुरै छोड्नु, गर्न त हुँदै हुँदैन, सम्झिनै हुँदैन, सकिगयो। यदि अरू कसैले आफ्नो स्वामीको, आफ्नो पतिको निन्दा गर्दै गरेको सुन्नुभयो भने पनि सक्नुहुन्छ भने त्यसको प्रतिकार गर्नुहोस्, सक्नुहुन्न भने कर्णौ पिधाय, कानलाई बन्द गरेर त्यहाँबाट भागिहाल्नुहोस्। शास्त्रमा यस्तो वर्णन आउँछ। त्यो पनि गर्न सक्नुहुन्न भने 52 कोषसम्म दौडेको दौडे आफ्नो प्राणलाई विसर्जन गर्नुहोस्। नारीको तीनटा गति छ, तीन प्रकारले प्रायश्चित गर्न सकिन्छ। यदि त्यति पनि गर्दिनन् भने उनको शरीर नै अपवित्र भएको मानिन्छ। हेर्नुहोस् त, स्वामी भक्त सेवक र पतिव्रता नारीको यो धर्म हो। नन्दीश्वरलाई सह्य भएन, आफ्नो पति भने भगवान शङ्करको अपमान गरिरहेको छ यो निर्लज्ज यो दक्षले। जुरुक्क उठ्नुभयो र भन्नुभयो, ए दक्ष, मुख सम्हालेर बोल, मेरो प्रभुको निन्दा गर्छस् त? भगवान शङ्करको बाह्य आवरणलाई देखेर व्याख्या गर्नेवाला तैँले शिव तत्त्वलाई के नै पो बुझेको छस् र? ए दक्ष, आफ्नो जुन मुखले तैँले म ठुलो हुँ शिव सानो हो भनेर भेद दृष्टि गरिरहेको छस्, तेरो त्यो शरीरमा तेरो त्यो प्रजापतिको शिर हुन योग्य छैनस्। म म भनेर कराउने त एउटा पशुको स्वभाव हुन्छ। पशुमा पनि बोका बाख्रा म्या म्या गरेर कराउँछन् नि, होइन? त एउटा पशु बुद्धि लिएर अगाडि बढिरहेको प्रजापतिको राजा हुनको लागि योग्य छैन। जा, तँलाई श्राप दिन्छु, दक्षो वस्त मुखो सुचिरात, तेरो मुख बोकाको भइजाओस् भनेर श्राप दिनुभयो। अब त महाराज दक्षलाई श्राप दिएको देखेपछि भृगुजी अलि परतिर हुनुहुन्थ्यो। भृगुजी जुरुक्क उठेर भन्नुभयो, ए दुष्ट, ए शिवभक्त, मेरो यजमानलाई त अहित चाहन्छस्, म त मेरो दक्षको पुरोहित हुँ। पुरोहित भनेको कुलको संरक्षणकर्तालाई पुरोहित भनिन्छ। जसले मेरो कुलको संरक्षण गर्छ त्यसैको नाम हो नि पुरोहित, होइन? पुरतः सर्वतः हितम वाञ्छति ति पुरोहित, जसले चारैतिरबाट आफ्नो यजमानको हर तरहले हित चाहन्छ त्यसको नाम हो पुरोहित। त्यसैले हेर्नुहोस्, नाममा कति पवित्रता छ। नाममा जति पवित्रता छ पदमा पनि त्यति नै पवित्रता छ। त्यही भएर पुरोहित सबैभन्दा उत्कृष्ट पद हो, शास्त्र यस्तो भन्छ। हेर्नुहोस्, त्यसकारणले मेरो यजमानको त दुष्टले अहित चाहिरहेको छस्, मेरो सामनेमा मेरो शिष्यको जसले अहित चाहन्छ नि त्यसको प्रतिकार गर्नु मेरो परम धर्म हो। पुरोहितको परम धर्म के हो? आफ्नो यजमानको अहित यदि कसैले गर्दैछ भने त्यसको प्रतिकार गर्नुपर्छ गुरुले। हेर्नुहोस्, गुरु ऐसो चाहिए, गुरु त्यस्तै हुनुपर्छ। जुरुक्क उठेर भन्नुभयो, हे शिव भक्त, खुब म शिवको भक्त हुँ, स्वामी भक्त हुँ भनेर प्रमाण गरी देखाउँदैछस् त, होइन? के सम्झिन्छस् त आफूलाई? जा, तँलाई श्राप दिन्छु, कलियुगका शिव भक्त पाखण्डी हुन् भन्ने श्राप दिनुभयो। हेर्नु त, सारा शिव भक्तहरूलाई पाखण्डी हुने श्राप दिनुभयो र पाखण्डको प्रचार गर्ने श्राप दिनुभयो।
कलियुगी शिव भक्तलाई यति डरलाग्दो श्राप दिएको देखेपछि झन रुष्ट हुनुभयो नन्दीश्वर। नन्दीश्वरले पनि भन्नुभयो, तिमी बिचा बकबक गर्छौ हे ब्राह्मण, तिमी आफूलाई के सम्झिन्छौ? खुब जितेन्द्रिय सम्झिन्छौ? खुब आफ्नो आफ्नो शिष्यको हित चाहनेवाला पुरोहित सम्झिन्छौ तिमी? जाऊ, तिमीलाई पनि श्राप दिन्छु, कलियुगी ब्राह्मणहरू सर्वभक्षी हुन् भन्ने श्राप दिनु। सर्वभक्षा दुजावृत्ते धृत विद्या तपोव्रता। आफ्नो विद्याबाट भ्रष्ट भएर, आफ्नो विद्याबाट रहित भएर इन्द्रियलाई जित्न नसक्नेवाला अजितेन्द्रिय बनेर ब्राह्मणहरू सर्वभक्षी हुन् भन्ने श्राप दिनुभयो। हेर्नु त कस्तो डरलाग्दो श्राप। त्यही श्रापको परिणाम होला, मैले भन्नै पर्दैन, देख्नु भएकै छ, भोग्नु भएकै छ। दाँतले चबाउने र घाँटीले निल्न सक्ने कुरा केही बाँकी राखेन नि ब्राह्मणले, होइन? घाँटीले निल्दिनु चाहिँ पर्यो, दाँतले चपाइदिनु चाहिँ पर्यो, बस। अब त्योभन्दा बढी धेरै के व्याख्या गर्नु, सबै बुद्धिमानै हुनुहुन्छ। परिस्थिति त्यस्तो भइसक्यो, श्रापाश्राप भयो, झगडा भयो, त्यहाँ वाक युद्ध चल्यो, शिवजीको ध्यान भङ्ग भयो। शिवजीले हेर्नुभयो, यिनीहरू त त्यसै झगडा पो गरिरहेछन् भाइ, आफ्नो ससुरालीको पक्ष और आफ्नो पक्षको झगडा भइरहेको देखेपछि शिवजीले सोच्नुभयो व्यर्थमा विवाद गर्नु हुँदैन। शिवजीले दक्षलाई के नन्दीश्वरलाई चुप लाग्ने आदेश दिनुभयो। नन्दीलाई लिएर शिवजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यो दिनको सभा त्यत्तिकै बिथोलियो। केही समयपछि दक्ष प्रजापतिले मनमनले संकल्प गरे, मेरो जीवनमा यदि कोही शत्रु हो भने को त्यो शिव शत्रु हो, त्यसले मलाई भरिएको सभामा अपमान गरेको छ। बृहस्पति सबम नाम समारेभे क्रतुत्तमम्। बृहस्पति सब नाम गरेको यज्ञ गर्ने निर्णय गरे श्री दक्ष प्रजापतिले। सबलाई निमन्त्रणा गरे, शिवजीलाई निमन्त्रणा नगर्ने निर्णय गरे, किनभने शिव बिनाको पनि यज्ञ पूर्ण गरेरै छोड्छु उनले संकल्प गरे। नभन्दै यज्ञको धुमधाम तयारी भयो। सारा ब्राह्मणहरू, गुरुहरू, देवता, ऋषिहरू हैन सबलाई आफ्नो भाग लिन चाहिँ निमन्त्रणा गरे। सबै देवी देवताहरू दक्षको यज्ञमा आए। शिवजीलाई निमन्त्रणा गरिएन। शिवजी स्वयं सर्वान्तर्यामी, भगवानलाई किन निमन्त्रणा गरिरहनु पर्थ्यो, भगवानलाई किन थाहा दिनु पर्थ्यो, भगवान त स्वयं थाहा भइसकेको। भगवानले सोच्नुभयो मलाई त केही थिएन, यदि यो यज्ञ गरेको सतीले थाहा पाइन् भने कता कता यिनलाई दुःख लाग्ला भनेर सतीको मन बहलाउन भनेर शिवजीले कैलाश पर्वतमा सतीलाई लिएर जानुभयो। अनि क्षणिक क्रीडा गर्नुभयो, जुवा खेले जस्तो गर्नुभयो। जुवामा पनि खेल्दाखेरि आफ्ना त्रिशूल, आफ्ना डमरू, आफ्ना आयुधहरू सबै हारे झैँ गर्नुभयो। आफ्नै पत्नी सतीलाई जिताउनुभयो, किनभने सतीको मन बहलाउनु। त्यही बेलामा आकाशको माध्यमबाट, आकाशको मार्गबाट अनेक विमानहरू जाँदै थिए दक्षको दरबारतिर। ती विमानभित्र आफ्नै बहिनीहरू, आफ्नै इष्टमित्र, कुटुम्बी, नाता गोता और बहिनी ज्वाइँ सबलाई देख्नुहुन्थ्यो सतीले, तर वास्ता गर्नु भएन। नारदजी पुग्नुभयो दक्षको दरबारमा। सारा यज्ञको धुमधाम तयारी, सबै देवताहरू भाग लिन बसेका छन्, शिवजीको आसन खाली छ, शिवजी त हुनुहुन्न। कुनै पनि यज्ञ यस्तो छैन जहाँ शिवजीको भाग नभएको होस्। प्रत्येक यज्ञको अवशिष्ट भाग शिवजीले ग्रहण गर्नुहुन्छ। हेर्नुहोस्, अवशिष्ट भाग ग्रहण गर्ने अधिकार नै शिवजीको हो। शिव बिनाको यज्ञ पूर्ण गर्छु यदि कसैले भन्छ भने त्यो केवल उसको मतिभ्रम हो, असम्भव के। नारदजीले सोच्नुभयो यो यज्ञको यो एकदम यो भिडभाडमा सायद दक्ष प्रजापतिले भगवानलाई बोलाउन भुले पनि होलान्, सायद भुले पनि होलान्। अर्को कुरा भगवान आउन ढिलो पनि गरिबक्स्यो होला, गएर म आफैले एकचोटि जानकारी गराउनु पर्यो। नारदजी नारायण नारायण भन्दै पुग्नुभयो कैलाशमा। सतीले भन्नुभयो, नारद आज एकदम हतारिएर आएका छौ त किन, के भयो? सबै कुरा त ठिकै छ नि होइन? सतीदेवीको कानमा गएर नारदजीले भन्नुभयो, माता अरू त सबै ठिकै छ, एउटा कुरो मनमा एकदम जिज्ञासा भयो त्यही भएर आएको। के भयो? हजुरको पिताको दरबारमा ठुलो यज्ञ हुँदैछ, सबैलाई देखेँ, हजुर दुईजनालाई देखिनँ, त्यही भएर सम्झाउन भनेर आएको। निमन्त्रणा आइपुगेन कि हजुरहरू जान ढिला गरिबक्सेको, म त त्यही हजुरलाई सम्झाउ कि भनेर आएको। बस नारायण नारायण भनेर नारदजी हिँडिहाल्नु। सतीलाई ज्यादै नरमाइलो लाग्यो। एक त म पिताको ज्येष्ठ सन्तान, जेठो सन्तान, त्यसमा पनि मेरो पिताजीले हर यज्ञ जुनसुकै कर्म गर्दा पनि मलाई नै पहिले प्रधान रूपमा राख्नुहुन्थ्यो।
मसँगको सल्लाह बिना मेरो पिताले कुनै यज्ञ सम्पादन गर्नु भएन। आज मेरो पिताजीले मेरो उपस्थिति बिना यज्ञ गर्दै हुनुहुन्छ। पिताजीले म प्रति गरेको द्रोह मैले बुझ्न सकिनँ। सतीलाई ज्यादै नरमाइलो लाग्यो। अनि सती देवीले सोच्नुभयो, अब आफू एक्लै त जाने कुरा भएन, हैन, आफ्नो पतिलाई नै प्रार्थना गर्नु पर्यो। माता सतीले आफ्नो पिताको स्नेहले जकडिनु भएकी माता सतीले भगवान शंकरलाई बडा सुन्दर स्तुति गर्नुभयो। के भन्नुभयो? प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्राभिसराम वामते यद्यर्थितामी विबुधा व्रजन्ति। स्वामी, हजुरले सुनिबक्स्यो त? हजुरको ससुर गृहमा हजुरको ससुरजीले ठुलो यज्ञ गर्दै होइबक्छन् अरे त। स्वामी, यदि हजुरको आदेश भयो भने हजुरकी चरणकी दासी हजुरको साथमा यज्ञको दर्शन गर्न चाहन्छ, बाँकी हजुरको आदेश। कति सुन्दर भाव हेर्नुहोस् त। एउटी असल पतिव्रता नारीले आफ्नो पतिसँग गर्ने सम्बोधन हो। के भन्नुभयो? हजुरको ससुर गृहमा, हजुरको ससुराली घरमा, मेरो माइतीमा भनेको भए हुन्थ्यो नि, भन्नु भएन। मेरो माइतीमा भन्ने बित्तिकै म शब्द आयो होइन? म शब्दमा अहमता लुकेको हुन्छ के हजुर, है? त्यही भएर हजुरको ससुर गृहमा के भयो? प्रत्येक त्यो शब्दमा पनि पतिको सम्मान भयो कि भएन? हजुरको ससुर गृहमा हजुरको ससुरजीले भनेको मेरो बुवाले भनेमा हुन्थ्यो हुँदैन थियो? हजुरको ससुरजीले ठुलो यज्ञ गर्दै होइबक्छन् अरे, यदि हजुरको आदेश र इच्छा भयो भने हजुरकी चरणकी दासी, त्यत्रो लामो भन्नु पर्थ्यो, म भन्दा भए भइहाल्थ्यो। हजुरकी चरणकी दासी त्यो पनि हजुरको साथ लागेर उक्त यज्ञको दर्शन गर्न चाहन्छ, बाँकी हजुरको आदेश। कति सुन्दर भाव हेर्नुहोस् त। अहिले त त्यत्रो विधि भन्न जान्न नि जानिँदैन, पुर्याउन नि सकिँदैन शब्द, होइन? मेरो बुवाले फोन गर्नुभएको थियो, माइत पुराण हुँदैछ अरे, तपाईँ जान्न जाने, म चाहिँ गएँ पुराण सकेपछि आउला। म जाउँ भन्ने समेत फुर्सद हुँदैन। हेर्नुहोस् त, म जाउँ भनेर प्रतिप्रश्न समेत गर्ने त्यति समय पनि छैन कि क्या हो, बोल्न नजाने हो कि अथवा भन्नुपर्ने त्यस्तै हो कि। तर एउटी असल पतिव्रता नारी माता सतीले आफ्नो पतिदेवलाई प्रत्येक शब्दमा सम्मान गर्दै आफ्नो पिताजीको इज्जत राख्दै बडा मिठो मधुर शैलीमा सम्बोधन गर्नुभयो। शिवजीले मुसुक्क मुस्कुराएर भन्नुभयो, सती, मलाई थाहा छ त, तर के गर्नु, तिम्रो पिताको त्यो ठुलो यज्ञमा निमन्त्रणै आएन, निमन्त्रणा नभई त जान पनि मिल्दैन। सतीदेवीले भन्नुभयो, स्वामी, अनि हजुर भनिबक्सन्थ्यो त, मित्रको घरमा जान, देवताको मन्दिरमा जान, पिताको घरमा जान, गुरुको आश्रममा जान निमन्त्रणा चाहिँदैन भनेर। फेरि आज हजुर त निमन्त्रणाको प्रतीक्षा गर्दै होइबक्सन्छ त। शिवजीले भन्नुभयो, हो, कुरो त ठिकै हो। यद्यपि मित्र प्रभु पितु गुरु गेहा, रामचरित मानसमा जाइए बिनु बोलेउ न सन्देहा। हो त सती, मित्रको घरमा जान, देवताको मन्दिरमा जान, गुरुको आश्रममा र पिताको घरमा जान कहिले निमन्त्रणा खोज्नु हुँदैन। तर एउटा कुरा सुन, तदपि विरोध मान जहाँ कोई, तहाँ गए कल्याण न होई। सुन न, यदि त्यस्तो ठाउँमा पनि कसैले विरोध चाहिँ गर्दैछ भने विरोध गरेको ठाउँमा चाहिँ जानु हुँदैन सती। यतिखेर तिम्रो पिताले मेरो विरोध गरिरहेका छन्। तिम्रो पिताको दरबारमा जान हामीलाई केही आपत्ति थिएन, जान हुन्थ्यो, तर के गर्नु, तिम्रै पिता हाम्रो विरोध गरिरहेका छन्, विरोध गरेको ठाउँमा कसरी जानु? त्यही भएर हेर, तिमी पनि नजाऊ, म पनि जान्न। शिवजीले भन्नुभयो, यतिखेर तिम्रो पिता यतिखेर दुष्ट स्वभावका भएका छन्। सज्जन र दुष्टमा अलिकति फरक छ सती। शिवजीले भन्नुभयो, विद्यां विवादाय धनं मदाय यस्य वपुर अन्यै परपीडनाय खलस्य साधु विपरीतमेतत् दानाय शीलाय च रक्षणाय। सज्जनले विद्या प्राप्ति गरे भने के गर्छन्? त्यो विद्याले दिएको उपदेशले आफ्नो शील स्वभावलाई अझै सुन्दर बनाउँछन्, त्यो विद्याको सदुपयोग गर्छन्। तर दुष्टले विद्या प्राप्ति गरे भने के गर्छन्? अनेक प्रकारको तर्क वितर्कमा खर्च गरिदिन्छन्।
तिम्रो पिता सज्जनबाट दुष्ट भएका छन्। सज्जनले धन प्राप्ति गर्यो भने दान गर्छन्, दुष्टले धन प्राप्ति गर्यो भने धनको आडमा रहेर अभिमान गर्छन्। तिम्रो पिता यतिखेर सज्जन होइन, दुर्जन भएका छन्। सज्जनले शरीरमा बल शक्ति प्राप्ति गर्यो भने दिनदेखिको सेवा गर्छन्, तर दुर्जनले बलमा शक्ति प्राप्ति, शरीरमा शक्ति प्राप्ति गर्यो भने दिन दुखीलाई नै कष्ट दिन्छन्। तिम्रो पिता यतिखेर दुर्जन भएका छन्, त्यही भएर तिमी पनि नजाऊ, म पनि जान्दिनँ। शिवजीले निषेधाज्ञा गर्नुभयो, नाइ गरिदिनु भयो। शिवजी ध्यानमा रहनुभयो। शिवजीको ध्यान 2 मिनटमै पनि टुट्न सक्थ्यो, 2 वर्षसम्म पनि लाग्न सक्थ्यो। सतीलाई पर्यो आपत, जाउँ त जाउँ कसरी, नजाउँ त पिताजीको स्नेहले जक्डिनु भयो कि पिताजीसँग गएर अझै तर्क वितर्क गर्नै बाँकी छ, आखिरी मलाई निमन्त्रणा किन आएन? अन्तिममा सतीदेवीले सोच्नुभयो, आज म पतिदेवको यो आदेशलाई उल्लङ्घन गर्छु। पतिव्रता नारी पतिको आदेश विपरीत कार्य गर्दछिन् भने ती पत्नीले अकाल मृत्युलाई वरण गर्नुपर्छ। मैले पतिको आदेशलाई उल्लङ्घन गरेर अकाल मृत्युलाई वरण गरेर मैले मर्नु परेछ भने पनि कोही बात छैन, बरु म मर्न तयार छु। आखिरी अहिले बाँचेर पनि के फाइदा छ? म शिवकी पत्नी हुन सकिनँ, शिवकी माता नै बनेर बसिरहेको छु। मलाई शिवकी माता होइन, शिवकी पत्नी बन्नु छ। रामचरित मानसको बालकाण्डमा आउँछ बडा मिठो कथा। भगवान श्रीराम जब सीताजीको विरहमा रुँदै कराउँदै हिँडिरहनु भएको थियो, सुकेको जो वृक्ष हुन्छ वृक्षका ठुटालाई पनि अङ्कमाल गर्दै मेरी सीते तिमी मलाई छोडेर कहाँ गयो भन्दै रुँदै हुनुहुन्थ्यो। यो दृश्य सतीदेवीले जब देख्नुभयो, शिवजीलाई प्रार्थना गर्नुभयो, प्रभु ऊ त्यो पुरुष को हो जसले एउटा वृक्षको ठुटोलाई पनि सीते सीते भनेर रोइरहेको छ अङ्कमाल गर्दै? शिवजीले भन्नुभयो, सती, उहाँ त मेरो आराध्य देव श्री राम हो। राम त राम जस्तो शक्ति स्वयं ब्रह्माण्डका नायक भएर पनि एउटी पत्नीप्रति एउटा साधारण पुरुषले झैँ आसक्ति गर्दै हुनुहुन्छ। यी नक्कली राम हुन् कि सक्कली, अहिले परीक्षा लिनु पर्यो। सतीलाई आज परीक्षा लिन मन लाग्यो। सतीदेवी सीता बनेर जानुभयो। यस्तो कथा आउँछ के रामायणमा। सीता बनेर जानुभयो रामको सान्निध्यमा। राम भगवान श्री राम आँखाभरि अश्रुबिन्दुका धारा झार्दै रुँदै कराउँदै मेरी सीते भनेर माटोमा लोटपोट गरिरहनु भएको थियो। सीताजी जसै सती जसै सीता बनेर प्रकट हुनुभयो, भगवान श्रीराम आँसु पुस्दै भन्न लाग्नुभयो, जोरी पानी प्रभु किन्ह प्रणामु, पिता समेत लीन निज नामु, कह्यौ बहोरे कहाँ वृषकेतु, विपिन अकेली फिरही केही हेतु। अरे माता, होइन आज हजुरलाई के चाहिँ सुर चल्यो माते? आज हजुरले मेरी पत्नी सीताको स्वरूप धारण गरेर यति सुन्दरी बनेर यो अनकन्टार जंगलमा किन विचरण गर्दै भइबक्सन्छ? खै त वृषकेतु भगवान भोलेनाथ खै, हजुर एक्लै आइबक्सेको? हजुर यसरी रूप परिवर्तन गरेर नहिँड्नुहोस् आमा, किनभने त्यो दुष्ट रावण अहिले पनि कहाँ लुकेर बसेको होला, हुन सक्छ हजुरलाई फेरि हरण गरेर लैजाला। भन्ने बित्तिकै सती त झसङ्ग हुनुभयो। हेर्नुहोस्, परीक्षा लिन जानुभएको सती चुप लागेर लाजले फर्केर आउनुभयो। शिवजीलाई त सबै कुरो थाहा थियो, शिवजीले माथिबाट हेरिरहनु भएकै थियो। शिवजीले भन्नुभयो, मेरी अर्धाङ्गिनी मेरी पत्नीलाई मेरो प्रभु स्वयं माता भनेर सम्बोधन गर्नुहुन्छ भने आजदेखि सती पत्नी होइन, मेरी माता नै हो। मनमनले सङ्कल्प गर्नुभयो। त्यो दिनदेखि शिवजीले सतीलाई कहिले वामाङ्गी बनाउनु भएन, देब्रे भागमा कहिले राख्नु भएन। काहीँ फोटो हेर्नु होला, शिवजीको देब्रे भागमा सतीदेवी कहिले बस्नु भएन। देख्नु भएको छ काहीँ फोटो? छैन। देब्रे भागमा पार्वती हुनुहुन्छ, सतीदेवी चाहिँ हुनुहुन्न। त्यो बेलादेखि यो कुरा सतीदेवीलाई जब थाहा भयो, अनि सतीदेवीले सोच्नुभयो, अब मैले बाँचेर केही काम छैन, मलाई त शिवकी अर्धाङ्गिनी बन्नु छ, शिवकी माता हो र भने। त्यही भएर जान्दा जान्दै शिवको आदेशलाई उल्लङ्घन गर्दै माता सती जानुभयो के अरे दक्षको दरबारमा। दक्ष प्रजापतिले स्वागत त गरे आफ्नी छोरीलाई, तर शिवको निन्दा त्यहाँ पनि गरे। सतीदेवीले जब शिवको निन्दा सुन्नुभयो, असह्य हुनुभयो कि सतीदेवीले सोच्नुभयो, अब यो शरीरले मेरो प्रभुको निन्दा सुनेको छ, अब यो शरीर त्याग्नुको अर्को विकल्प छैन। दौडेर जानुभयो अग्निकुण्डमा, शरीरबाट योगाग्नि प्रकट गर्नुभयो। हा शिव भन्दै चारपल्ट अग्नि प्रदक्षिणा गरेर सतीदेवीले आफ्नो शरीरलाई विसर्जन गर्नुभयो। बोले सतीदेवी महारानीको मर्ने बेलामा सतीले भगवानको चिन्तन गर्नुभयो, त्यही भएर सती नै पछि पर्वत पुत्री पार्वती बनेर जन्मिनुभयो, जसलाई भगवानले फेरि विवाह गर्नुभयो भन्ने कथा शिव पुराणमा आउँछ।
जय हो।
र सतीदेवीको मृत्यु भएपछि तब हाहाकार मच्यो त्यहाँ हैन, अब बर्बाद भयो यज्ञमा चाहिँ सतीको मृत्यु भयो। यो कुरा शिवजीलाई थाहा भयो, शिवजीलाई क्रोधोत्पत्ति भयो, जट्टालाई भुइँमा पछार्नुभयो, डरलाग्दो वीरभद्रको उत्पत्ति गर्दै भन्नुभयो, वीरभद्र दक्षको यज्ञलाई विध्वंस गरिदियो। दक्ष प्रजापतिको यज्ञ भए ठाउँमा पुग्नुभयो, दक्षको शिर काटिदिएको कथा आउँछ। मलमूत्र त्याग्नुभयो यज्ञमा, यज्ञका सामग्री छरपट्ट पारिदिनुभयो हैन। पुषा नाम गरेको देवताको दाँत भाँच्नुभयो। गुरुजी मन्त्र पढ्दै हुनुहुन्थ्यो, तिमी मन्त्र पढ्छौ, अब अर्थको अपमान गर्न भएन, ब्राह्मणलाई भएको दारी जुगा उखलेर अग्निकुण्डमा फालिदिनु भयो। यस्तो कथा आउँछ। अरू भगनाम गरेको देवताको आँखा फोडिदिनु भयो, कसैका हात भाँचे, कसैका गोडा। रुँदै कराउँदै देवताहरू ब्रह्माको शरणमा गए। ब्रह्माले भन्नुभयो, मेरो शरणमा आएर के गर्छौ, जसको अपराध गरेको उसैलाई गएर प्रार्थना गर। ब्रह्माजी अगाडि अगाडि सरेर सारा देवताहरूलाई लिएर शिवको सान्निध्यमा जानुभयो। आर्त स्वरले भगवान शङ्करको प्रार्थना, भगवान शङ्कर प्रसन्न हुनुभयो। यज्ञ दक्षको यज्ञ विध्वंस भएको यज्ञलाई पूर्ण हुने वरदान दिनुभयो। पछि दक्षको शरीरमा बोकाको शिर ल्याएर जोडियो भन्ने कथा आउँछ। बलि दिन ठिक्क पारेको बोका हैन, त्यो बलिको बहानामा जुन पशु प्राणी छोडिन्छ, त्यो छोडिएको पशु प्राणी कसैले प्रयोगमा ल्याउन हुँदैन। यदि साँच्चै बलि दिने हो भने बलि दिएको वस्तु आफूले प्रयोगमा ल्याउन हुँदैन। अब आजकल त त्यस्तो छैन क्यारे हैन, बलि दिने भन्यो, टाउको पुच्छर बोरामा हाल्यो, घरभित्र लिएर आयो, त्यस्तो देखिन्छ। हेर्नुहोस्, त्यो गलत कुरा हो। साँच्चै बलि, एक त बलि निरीह पशु प्राणीलाई मार्ने आदेश कहीँ दिएको छैन, त्यही पनि तपाईँ पशु प्राणीकै दिनुहुन्छ बलि भने लैजानुहोस्, कसलाई दिनुपर्ने हो बलि लगेर दिनुहोस्, चढाइदिनुहोस् अगाडि, काटेर मारेर रक्त देखाउनु भनेको छैन काहीँ कुनै पुराणमा। त्यत्रो जगतको सृष्टि गर्नेवाला देवी देवताले खानुपर्ने भए आफै काटेर खाइहाल्छन् नि, हामीले त्यत्रो दुःख गरिदिनु पर्छ र? उनलाई जे गर्नु छ गर्न दिनुहोस्, छोडिदिनुहोस्। टाउको पुच्छरको लोभले गर्दा काटेर घरमै ल्याउने चलन छ क्यारे है, त्यो गलत कुरा हो। त आज त्यो बलि दिन ठिक पारिएको बोकाको शिर लिएर आइयो, दक्षको शरीरमा उल्टो पारेर जोडिदिनु भयो भन्ने कथा आउँछ। भृगुजीको दारी जुगा नभएर रिसाइरहनु भएको, बोकाकै दारी ल्याएर टाँसिदिनु भयो चिउँडोमा। त्यही भएर भृगुवंशीय ब्राह्मणको दारी नै हुँदैन आजकल, त्यो चाँडा हुन्छ पुरुष हुन् भन्ने एउटा चिन्ह मात्रै। पुषा नाम गरेको देवतालाई पिसेको अन्न खाने आदेश दिनुभयो, भग नाम गरेको देवतालाई मित्र देवतासँग मिलेर हेर्ने आदेश दिनुभयो। सारा अङ्ग भङ्ग भएका देवताहरूको परिपूर्ण भयो। यज्ञ नारायण प्रसन्न हुनुभयो। यज्ञ नारायणले दक्षलाई आदेश दिँदै भन्नुभयो, दक्ष तिमीले भगवान शङ्करको विरोध गर्यौ, निन्दा गर्यौ, अपमान गर्यौ, परिणाममा तिम्रो यज्ञ विध्वंस भयो। जाऊ शिवको शरणमा। शिवजीलाई गएर प्रार्थना गरे, शिवजीले वरदान दिनुभयो। त्यो दिनदेखि दक्ष शिवका परम भक्त भए र उनै दक्ष प्रजापति पछि अर्को जन्ममा प्रचेताका पुत्र दक्ष भए र उनले अनि मानव जातिको सृष्टिलाई विस्तार गरे भन्ने कथा भागवतमा वर्णन आउँछ। गोविन्द भगवानको यिनै कथाको साथसाथ आजको सम्पूर्ण कथालाई विश्राम गर्न चाहे।
जय हो।
साँझ परिसक्यो, हजुरहरू अलि यसो एक दिन सबले जानु छ, हो एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। तिमी कता छौ लौ भन कृष्ण बैगुनी तर नभई नहुने, कृष्ण बैगुनी तर नभई नहुने। हे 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 मथुराको त्यो वृन्दावन, मथुराको त्यो वृन्दावन, कृष्ण तिमी कता छौ लौ भन, कृष्ण बैगुनी तर नभई नहुने, कृष्ण बैगुनी तर नभई नहुने। जय हो, हरि बोल।
जति दुःख पाए नि तडपिन्न, जति दुःख पाए नि तडपिन्न, तिम्रो दर्शन नपाए त फर्किन्न। कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर हो कि होइन हो? हरि बोल। श्री राधे। हे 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 हे, दही माखन ल्याएको छु खाइदिन्छु, दही माखन ल्याएको छु खाइदिन्छु, आइनौ भने यही बसी रोइदिन्छु। कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर नभई नहुने। दही माखन ल्याएको छु खाइदिन्छु, दही माखन ल्याएको छु खाइदिन्छु, आइनौ भने यही बसी रहिदिन्छु। कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर नभई। ताली हरायो। श्री राधे। आहा। हे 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 हे, कति मिठो छ माखन नुनी, कति मिठो छ माखन नुनी, यो भक्तलाई कति दिन रुवाउने। कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर नभई नहुने। कति मिठो छ माखन नुनी, कति मिठो छ माखन नुनी, यो भक्तलाई कति दिन रुवाउने। कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर नभई। हरि बोल। राधे। श्री राधे। हे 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 हे, मथुराको त्यो वृन्दावन, मथुराको त्यो वृन्दावन, कृष्ण तिमी कता छौ लौ भन। कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर नभई नहुने। मथुराको त्यो वृन्दावन, मथुराको त्यो वृन्दावन, कृष्ण तिमी कता छौ लौ भन। कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर नभई हो कृष्ण भइगयो नि तर नभई नहुने, कृष्ण भइगयो नि तर नभई कृष्ण भइगयो नि तर नभई हो कृष्ण भइगयो नि तर नभई कृष्ण भइगयो नि तर नभई।
को तिरमा गई कृष्णजी नुहाउने, हातमा बंसी शिरमा मुकुट साह्रै नै सुहाउने। ओ यमुनाको तिरमा गई कृष्णजी नुहाउने, हातमा बंसी शिरमा मुकुट साह्रै नै सुहाउने। नाच्न गाउन भनिकन साथी सङ्गी जोड्ने, ओ नाच्न गाउन भनिकन साथी सङ्गी जोड्ने, दही माखन चोरी खाने हन्डी पनि फोर्ने, दही माखन चोरी खाने हन्डी पनि फोर्ने। हातमा बंसी छ है बंसी छ है बंसी छ, छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ, छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ। हरि बोल। हे साह्रै राम्रो साह्रै मिठो तिम्रो बंसी धुन, तिम्रो बंसी धुन सुनेर लाग्यो मन रुन। ओ साह्रै राम्रो साह्रै मिठो तिम्रो बंसी धुन, तिम्रो बंसी धुन सुनेर लाग्यो मन रुन। कहाँ बज्यो बंसी धुन त्यही वृन्दावन, ओ कहाँ बज्यो बंसी धुन त्यही वृन्दावन। मिठो धुन बंसी बजाई चोरी लग्यौ मन, मिठो धुन बंसी बजाई चोरी लग्यौ मन। हातमा बंसी छ है बंसी छ है बंसी छ, छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ, छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ। यमुना पारी तारेर कृष्णजी, यमुना पारी तारेर कृष्णजी, मधुर मधुर बजाउँछन् बाँसुरी, हातमा बंसी छ, छ है बंसी छ है बंसी छ है बंसी छ, छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ, छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ। हाँ छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ, छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ, छिट्टै बजाऊ है कृष्ण सुन्न मन लाग्छ। गोविन्द भगवानको जय हो। अब हजुरहरू सबै उठ्नुभयो त घर जान उठ्यो कि नाच्न उठ्यो? ए घर जाने भए म पनि जाने हो, किनभने हतारिनु पर्दैन, अब एकैछिन हो, धेरै बेर छैन। अब तीनवटा पुरस्कार बाँकी छ। दर्शन गर्नलाई आउन सबै दर्शन गर्नलाई आउन सबै कृष्णजीलाई भेटेर दही माखन खाऊ, कृष्णजीलाई भेटेर दही माखन खाऊ, दर्शन गर्नलाई आउन सबै दर्शन गर्नलाई आउन सबै। जय हो। राधे। सब नाच्नु है। श्री राधे। है यमुना उर्लदै बग्ने सलल, यमुना उर्लदै बग्ने सलल, कृष्णको दिव्य रूप झल्क्यो झलल, कृष्णको दिव्य रूप झल्क्यो झलल। रमाइलो भएको छ लालबन्दीको गाउँ, रमाइलो भएको छ